आमेन, आमेन, आमेन। परमेश्वरलाई धन्यवाद भएको होस्। र आज हामीले सुन्न गइराखेको वचनको शीर्षक रहेको छ दशांश भेटी कसरी दिने। दशांश भेटी दिँदाखेरि हामीले आशिष कसरी पाउन सक्छौँ भन्ने विषयमा म तपाईँहरूसँग बोल्न गइराखेको छु। लाइफ इन क्राइस्ट चर्चबाट जसरी हामी वर्षमा एकचोटि जब जब अङ्ग्रेजी महिनाको नयाँ वर्ष आउँदछ त्यो वर्षबाट हामी अगौटे फलको शिक्षाहरू सिक्छौँ, अगौटे फलहरू हामी लिएर आउँदछौँ। यो जनवरी महिनाभरि अगौटे फलको समय छ। आमेन। तपाईँले आफ्नो अगौटे फलहरू लिएर आउन सक्नुहुन्छ। आमेन। त्यति मात्रै होइन, हामी अगौटे फल सँगसँगै भेटीका प्रकारहरू, अगौटे फल दिँदा आशिष हुने, भेटीहरू दिँदा आशिष हुने, भेटी कसरी दिने, अगौटे फल कसरी दिने, दशांश भेटी कसरी दिने, दिँदाखेरि कस्तो प्रकारको आशिषहरू हामीले पाउन सक्छौँ भन्ने विषयमा मण्डलीमा प्रचार हुन्छ। आमेन। अब यतिखेर विश्वव्यापी रूपमा हेरियो भने आर्थिक सङ्कटको बेला हो। विश्वव्यापी रूपमा यतिखेर हेऱ्यौँ भने, सुन्यौँ भने आर्थिक सङ्कटको बेला हो। तर पनि परमेश्वरले आफ्नो सिजन अनि समय अनुसार परमेश्वर हामीसँग बोल्नुहुन्छ। आफ्नो समय अनुसार, सिजन अनुसार त्यो ऋतुहरूमा परमप्रभु बोल्न हुन्छ। परमप्रभुले आफ्नो आवाज दिन कहिले पनि छोड्नुहुन्न, कहिले पनि प्रभुले हामीलाई त्याग्नुहुन्न। त्यस्तै गरी उहाँले आफ्नो समय र सिजन अनुसार परमप्रभुले चाहिँ आफ्नो वचनहरू हामीलाई दिइराख्नुहुन्छ। अब यो दिन अनि यो समयमा पनि हामीले चाहिँ गएको वर्षमा जस्तै यो वर्ष पनि दशांशको विषयमा, भेटी अगौटे फलको विषयमा मण्डलीलाई हामीले सिकाइरहेका छौँ। मण्डली परिवारहरूलाई यो कुराहरू जान्ने र सुन्ने मौकाहरू तपाईँहरूले पाइराख्नु भएको छ। जब तपाईँहरूले यो मौका पाउनुहुन्छ अनि यो मौकालाई तपाईँहरूले एकदमै अवसरको रूपमा लिनुहुन्छ, निश्चित रूपमा परमेश्वरले तपाईँलाई, तपाईँको घरलाई, तपाईँको कामहरूलाई अनि मण्डलीलाई प्रभुले आशिष दिइराख्नु भएको हुन्छ। आमेन, आमेन। त्यस कारणले अगौटे फल भनेको पहिलो फल। त्यस कारणले अगौटे फल विभिन्न थोकहरूको हामी दिन्छौँ, तर पहिला फलेको कुराहरू, पहिला कमाएका कुराहरू, पहिलो थोकहरू चाहिँ अगौटे फल हो भनेर हामीले गएको समयहरूमा सिक्ने मौकाहरू पाएका छौँ। र भेटी चाहिँ धेरै प्रकारको भेटीहरू हुन्छ। सुसमाचारको भेटी, अर्को एकल महिलाको भेटी, अनि बलिदानको भेटी, चुकेको भेटी। भेटी चाहिँ धेरै प्रकारको हुन्छ। आमेन। धेरै प्रकारको भेटीहरू हुन्छ, तर भेटी हेर्दा थोरै हुन्छ, तर भेटी चाहिँ बिउ हो। आमेन। त्यस कारणले त्यो भेटी हामीले बिउको रूपमा हामीले चाहिँ फेरि पनि परमप्रभुको चरणमा चढाउने गर्छौँ। तर अब दशांश चाहिँ के हो त? दशांश चाहिँ कसरी चढाउने त? केलाई दशांश भन्ने भन्ने विषयलाई पनि आज हामी आजको वचनबाट स्पष्ट हुनेछौँ। आमेन। त्यस कारणले यो वचनलाई तपाईँले युट्युब च्यानलमा गएर सुन्न सक्नुहुनेछ अनि यही वचन रेडियोबाट पनि सुन्न सक्नुहुन्छ। कतिवटा रेडियो एफएमहरूबाट नै यो वचनलाई उहाँहरूले बजाउँदै हुनुहुन्छ र मण्डलीको च्यानलबाट पनि तपाईँले सुन्न सक्नुहुनेछ। धेरैजना प्रभुका जनहरू, हाम्रो मण्डली परिवारहरू कतिजना देश विदेशमा हुनुहुन्छ, उहाँहरूले भन्नुहुन्छ, पास्टर बुवा, मण्डलीबाट के प्रचार भइराखेको छ, हामीले सुन्न पाएका छैनौँ, हामीले बुझ्न पाएका छैनौँ। मण्डलीबाट प्रचार हुने वचनलाई, मण्डलीबाट प्रचारिएको त्यो वचनहरूलाई चाहिँ तपाईँले युट्युब च्यानलमा लगाइदिनुहोस् र हामी सुन्नेछौँ र हामी सुनेर हामी पनि आशिषित हुनेछौँ। धेरैजनाको माग पनि छ। आमेन। अनि त्यो सबै माग र प्रार्थना अनुसार प्रभुको महिमाको निम्ति हामीले यो आज बोलिएको यो मण्डली समुदायमा, यो साप्ताहिक सङ्गतिमा बोलिएको यो वचन चाहिँ हामीले त्यहाँ पनि सुन्न पाउनेछौँ। आमेन। त्यहाँ पनि सुन्न पाउनेछौँ। कतिजनालाई खुसी लाग्छ यो कुराहरू सुन्दाखेरि? आमेन। आज सुनेको वचन आज सुन्यो गयो होइन, तर तपाईँले नेटहरूमा अहिलेको समय अनुसारको चाहिँ सामाजिक सञ्जालहरूमा पनि यो वचनलाई तपाईँले पाउन सक्नुहुन्छ। तर यो कुरा चाहिँ तपाईँले याद गर्नुहोस्, मलाई सामाजिक सञ्जालमा बोलेर, मलाई चाहिँ अब कति ठाउँहरूमा बोलेर मलाई महान व्यक्ति बन्नु, असल मानिस बन्नु, ठुलो मान्छे, हामी त्यस्तो प्रचारक हुनु छैन। तर यो येशूको महिमाको निम्ति परमेश्वरको आदर भक्ति हुने कुराहरू म फेरि पनि यहाँबाट बोल्दैछु र यसमा सुन्नेहरू सबैजना आशिषित हुनेछौँ। हामी सबैजना आशिषित हुनेछौँ र प्रभुको महिमा हुनेछ।
आमेन। धन्यवाद परमेश्वरलाई। अब आउनुहोस् हामी भजन सङ्ग्रह 24:1बाट आजको वचन सुरु गरौँ। भजन सङ्ग्रह 24:1 यसरी लेखिएको छ, दशांश के हो, किन दिने भन्ने विषयमा म तपाईँहरूसँग बोल्दैछु। तर दशांश कहाँबाट आउँछ, दशांश कसरी उत्पादन हुन्छ अनि हामी दिन सक्छौँ, त्यो उत्पादनको कुरालाई म जाँदैछु है। फर्स्ट पहिलो पेज चाहिँ दशांश कसरी आउँछ, कसरी दशांश जुट्छ, कसरी दशांश चाहिँ तयारी हुन्छ त, त्यो दशांश चाहिँ कुन चिज हो भन्ने कुरालाई म तपाईँहरूलाई फोकस गर्छु। पहिलो कुरा नम्बर 1 मा हामी हेरौँ, पृथ्वी र त्यसमा भएका जो जति छन्। भजन सङ्ग्रह 24:1, पृथ्वी र त्यसमा जो जति छन् सबै परमप्रभुका हुन्, संसार र त्यसमा बास गर्ने सबै उहाँकै हुन्। बाइबलले बताउँदछ पृथ्वी र पृथ्वीमा भएका जे जति कुराहरू छन् सबै कुरा परमप्रभुकै हुन्। पृथ्वीमा भएका धन दौल, घर घडेरी, रूप, सबै खोला नदी पहाड पर्वत सबै कुरा यावत थोकहरू नै परमप्रभुको हो भनेर यो खण्डले बताउँदछ। आमेन। र परमेश्वरको वचनले भन्नुहुन्छ सबै कुरा उहाँकै हो र सबै कुरा उहाँले नै बनाउनु भएको छ भनेर यो खण्डले बताउँदछ भने फेरि अर्को खण्डले पनि यो कुराहरू बताउँदछ। अर्को खण्डमा हामीले हेऱ्यौँ भने जबकि परमेश्वरले चाहिँ यो पृथ्वीमा बिउहरू दिनुभएको छ, बिउ, अब बिउ सँगसँगै परमेश्वरले ऋतुहरू दिनुभएको छ। हामीले दोस्रो कोरिन्थीको पुस्तक 9:10 हामीले हेऱ्यौँ भने, दोस्रो कोरिन्थीको पुस्तक 9:10 हामीले हेऱ्यौँ भने त्यहाँ परमेश्वरको वचनले भन्नुहुन्छ यो पृथ्वीमा परमेश्वरले सबै प्रकारको चाहिँ बिउहरू दिनुभएको छ। सबले भनौँ त, बिउहरू दिनुभएको छ। आमेन। बिउहरू परमेश्वरले छर्नको लागि बिउ र खानको लागि भोजन दिनुभएको छ। उत्पत्तिको पुस्तकलाई हामीले हेऱ्यौँ भने सबै प्रकारको ऋतुहरू पनि दिनुभएको छ। सबै प्रकारको ऋतुहरू, आकाशबाट शीतहरू पठाइदिनु भएको छ, ऋतुहरू दिनुभएको छ, समय र सिजनहरू पनि दिनुभएको छ कि त्यो बिरुवाहरू बढ्नको निम्ति, उत्पादन हुनको निम्ति, त्यो बिरुवाहरूबाट वृद्धिपन आउनको निम्ति, अनि पृथ्वीमा आफ्नो स्वरूपमा सृष्टि गरेका मानिसहरू चाहिँ खानको निम्ति, उनीहरूलाई प्रशस्ततामा उनीहरू हुनको निम्ति, उनीहरू सबै कुरामा स्रोतमूलक हुनको निम्ति परमेश्वरले सबै बोट बिरुवाहरूलाई पनि आशिष दिनुभएको छ। ऋतुहरू, सिजनहरू, समयहरू, वर्षाहरू, हिउँ बादलहरू प्रभुले दिनुभएको छ पृथ्वीमा। आमेन, आमेन। अनि हामीलाई एउटा कुरा याद हुनुपर्छ कि पृथ्वीमा भएका जे जति कुराहरू हुन् परमप्रभुको हो। आमेन, परमप्रभुको हो। अर्को कुरा चाहिँ हामीलाई थाहा हुनुपर्छ, छर्नको लागि बिउ र खानको लागि भोजन दिनुभएको छ। त्यो बिउले उत्पादन दियोस् र वृद्धिपन ल्याओस् भनेर परमप्रभुले चाहिँ पृथ्वीमा ऋतुहरू, समयहरू, सिजनहरू, मलिलो शीतहरू र सबै प्रकारको सिजन, सबै प्रकारको कुराहरू चाहिँ हामी मानिस जातिलाई दिनुभएको छ। आमेन। र भजन सङ्ग्रह 115 को 15-16 हामीले हेऱ्यौँ भने परमप्रभुले त्यो खण्डमा भन्नुहुन्छ, पृथ्वीमा तिमीहरू चाहिँ आशिषित हौ, पृथ्वीमा तिमीहरूको जीवनमा आशिष आउन सकोस् र पृथ्वीमा जे जति कुराहरू छन् पृथ्वीको परमप्रभुको हो, तर पृथ्वीमा हरेक कुराहरू भौचलन गर्नको निम्ति, हामीलाई सदुपयोग गर्नको निम्ति परमेश्वरले भजन सङ्ग्रह 115 को 16 भन्नुहुन्छ, पृथ्वीमा भएका यावत चिजहरू प्रभुले हाम्रो हुनको लागि दिनुभएको छ। सबले भनौँ त, हाम्रो हुनको लागि दिनुभएको छ। आमेन। पृथ्वीमा जे जति कुरा प्रभुको हो, तर प्रभुले त्यो बिउहरू, त्यो सबै कुरा हाम्रो हुनको लागि दिनुभएको छ। अब परमेश्वरले हाम्रो हुनको लागि दिनुभएको छ भने स्वर्ग उहाँको, पृथ्वी उहाँको, तर पृथ्वीमा मानिस जातिलाई उनीहरूको बुद्धि अनुसार चल्न, ज्ञान अनुसार बुद्धिहरू, ट्यालेन्टहरू, अनि क्षमताहरू है परमेश्वरले चाहिँ मानिसलाई दिनुभएको छ। मानिस जातिलाई उनीहरूको हुनको लागि दिनुभएको छ। र त हामीले भन्छौँ यो घर मेरो हो, यो जग्गा मेरो नाममा छ, होइन, यो चाहिँ मेरो हो, यो मेरो हो, हामीले चाहिँ हाम्रो भनेर हामीले अधिकार गरिराखेका हुन्छौँ। कसैले पढिदिनु न भजन सङ्ग्रहको 115 को 16लाई, 115 को 15 नै हेरौँ त। 115 को 15 नै हामीले हेऱ्यौँ भने प्रभुले यो कुरा स्पष्ट रूपमा तपाईँ र मलाई बताउनुहुन्छ। कसैले ठुलो स्वरले पढिदिनु त।
पृथ्वीमा सबै प्रकारको त्यो सुख चैनका कुराहरू, पृथ्वीमा त्यो सबै प्रकारको आनन्द र आशिषका ठाउँहरू, स्थानहरू, सबै कुराहरू प्रभुले आफ्नो मानिसहरूलाई दिनुभएको छ। प्रभुले भन्दै हुनुहुन्छ कि स्वर्ग र पृथ्वी सिर्जना हुने परमप्रभु तिमीहरूलाई आशिष मिलोस्। त्यो हामी आशिषित हुन सकौँ भनेर, हामी आशिषमा परिणत हुन सकौँ, हामी आशिषमा वृद्धि हुन सकौँ, हामी आशिषमा बढ्दै जान सकौँ भनेर परमेश्वरले यो पृथ्वीका सब थोकहरू आज तपाईँ र मलाई दिनुभएको छ। विश्वास गर्नुहुन्छ? आमेन। सोह्रले भन्दछ सर्वोच्च स्वर्ग त परमप्रभुकै हो, तर पृथ्वी चाहिँ उहाँले मानिस जातिलाई प्रदान गर्नुभएको छ। पृथ्वीमा यो मेरो जग्गा, यो मेरो घर, यो मेरो गाडी, यो मेरो थोक, यो मेरो कतिवटा चिजहरू चाहिँ हामीले आफ्नो नाममा ल्याउनु पर्छ। आफ्नो नाम सारी गर्ने, नाम भन्ने, उसको नाम यसको नाम सुन्नु भएको छ? सुन्नु भएको छ? पृथ्वी त हो नि, तर पृथ्वीमा भएका यावत थोकहरू परमप्रभुकै हो। तर मानिस जातिले आज हामीलाई यसलाई भोग चलन गर्नको लागि, हामीले यसलाई सदुपयोग गर्नको लागि परमेश्वरले आज हामीलाई दिनुभएको छ। आमेन। त्यस कारणले परमेश्वरले दिनुभएको ज्ञान, परमेश्वरले दिनुभएको ट्यालेन्ट, परमेश्वरले दिनुभएको थोक अनुसार कोही चाहिँ हामी सिकर्मी छौँ भने, कोही नकर्मी छौँ भने, होइन, कोही चाहिँ पाइलट छौँ, कोही चाहिँ डक्टर छौँ भने, कोही चाहिँ ड्राइभर छौँ, कोही चाहिँ टिचर, हरेकलाई परमेश्वरले पेसाहरू दिनुभएको छ, कामहरू दिनुभएको छ, मेहनत गर्ने स्थान, प्लेटफर्महरू दिनुभएको छ पृथ्वीमा। हो छ कि छैन? हरेकलाई दिनुभएको छ, हरेक मानिसहरूलाई। किन भन्दा मानिसलाई परमेश्वरले प्लेटफर्म दिनुभएको छ, क्षमता, क्षमता, सबै प्रकारको चाहिँ ज्ञान र बुद्धिहरू दिनुभएको छ परमेश्वरले यो पृथ्वीमा। हामीले भन्छौँ यो मेरो काम, यो मेरो कमाई, यो मेरो कम्पनी, यो मेरो घर, यो मेरो घडेरी। परमेश्वरले भन्नुहुन्छ कि सर्वोच्च स्वर्ग परमेश्वरकै हो, तर पृथ्वी चाहिँ उहाँले मानिस जातिलाई प्रदान गर्नुभएको छ। यो पृथ्वीमा मानिसहरूले के के काम गर्दैछ, यो पृथ्वीमा परमेश्वरले मानिसले कुन कुन क्षमता क्षमता दिनुभएको छ, यो पृथ्वीमा मानिसहरू के के गरिरहेको छ, सबै कुरा चाहिँ प्रभुले हेरिराख्नु भएको छ। विश्वास गर्नुहुन्छ? हेरिराख्नु भएको छ। किन भन्दा पृथ्वीमा भएका सबै कुरा प्रभुको, स्वर्ग प्रभुको, पृथ्वी प्रभुको, त्यस कारणले सबै कुरा नै प्रभुको हो। तर प्रभुले हाम्रो बुद्धि अनुसार, हाम्रो विश्वास अनुसार, हाम्रो ट्यालेन्ट अनुसार हाम्रो हुनको लागि दिनुभएको छ, राम्रो हुनको लागि दिनुभएको छ, सदुपयोग गर्नको लागि अनि सबै कुरामा आशिषित हुनको लागि प्रभुले दिनुभएको छ। आमेन। त्यस कारण हामी यहाँ देख्दछौँ, अब यो पृथ्वीमा हामीले चाहिँ जति पनि उत्पादनहरू गर्छौँ, जति पनि उत्पादनहरू हुन्छ, प्रभुले दिनुभएको ज्ञान, बुद्धि, क्षमता, क्षेत्रहरूबाट हामीले कमाएको, हामीले जमाएको, हामीले गरेका एक एक कुराहरूमा प्रभुको नजर छ, प्रभुको आँखा छ, प्रभुले हेरिराख्नु भएको छ। आमेन। किन भन्दा प्रभुले दिनुभएको नि त, त्यो बिउ पनि त प्रभुले दिनुभएको, पृथ्वी प्रभुले दिनुभएको, परिवार प्रभुले दिनुभएको, हाम्रो सबै धन सम्पत्ति, जग्गा जमिन प्रभुले दिनुभएको, सबै कुरा प्रभुबाट आएको। अनि प्रभुले हाम्रो इमान्दारी हेरिराख्नु भएको छ। आमेन। इमान्दारी त अब हेर्नुहोस् है त, हामीले केही कुराहरू ल्यायौँ, तर केही कुराहरू प्रभुलाई हामीले दिनुपर्ने हुन्छ। प्रभुबाट हामीले सब थोक पायौँ, प्रभुबाट हामीले सब चिज पाएका छौँ, तर त्यो सब चिज हाम्रो होइन। तर त्यही हामीले पाएको चिजहरूबाट, हामीले पाएको उत्पादन, हामीले गरेका कुराहरूबाट प्रभुलाई हामीले धन्यवाद दिनुपर्छ। फेरि पनि प्रभुलाई हामीले केही चिजहरू चाहिँ फिर्ता गर्नुपर्ने हुन्छ। आमेन। येशूले दृष्टान्तमा बोल्नुभएको छ। हामीले पल्टाउन सक्छौँ मत्तीको पुस्तकलाई। मत्तीको पुस्तकलाई हामीले हेऱ्यौँ भने सुनको सिक्काको दृष्टान्तमा प्रभु बोल्नुभएको छ। सुनको सिक्काको दृष्टान्तमा प्रभुले आफ्नो जनहरूसँग बोलेका कुराहरू हामी यहाँ देख्दछौँ। सुनको दृष्टान्तको कुराहरू तपाईँलाई थाहा छ? सुनको सिक्काको दृष्टान्तलाई तपाईँ र मैले हेऱ्यौँ भने त्यो अलिकति लामो खण्ड छ, तर अन्तिममा मात्रै पढ्नेछौँ, या तपाईँले यो पद टिपेर लान सक्नुहुन्छ है त। मत्तीको पुस्तक 25:29 मात्रै हामी हेरौँ। त्यहाँ विश्वासले दिनेहरूलाई प्रभुले बोल्नुभएको छ। प्रभुको वचनले त्यहाँ भन्नुहुन्छ सुनको सिक्का, जबकि प्रभुले लगानी एउटा दृष्टान्तमा बोल्नुभयो, कसैले त्यहाँ लगानी गरेका कुराहरूमा, जबकि सुनको सिक्का एक सिक्का जसलाई दिनुभयो, दुई सिक्का जसलाई दिनुभयो, पाँच सिक्का जसलाई दिनुभयो, तर उनीहरूलाई त बिउको रूपमा दिएको थियो पृथ्वीमा। उनीहरू आशिषित हुनको लागि, उनीहरू आशिषमा बढ्नको निम्ति, उनीहरू वृद्धि हुनको निम्ति प्रभुले दिनुभएको थियो। एक सिक्का पाउनेले माटोमा गाड्यो, दुई सिक्का पाउनेले उसले दुईको अरू बढी कमाएर लिएर आयो, पाँच सिक्का कमाउनेले पनि, दिएकोले लिएकोले पनि उसले पनि अरू कुराहरू बढी कुराहरू लिएर आयो। र उसले भन्यो, प्रभु मैले दुई सिक्का पाउनेले भन्यो मैले यति लिएर आएको छु। अनि पाँच सिक्का कमाउनेले भन्दैछ, प्रभु मैले यति लिएर तपाईँको चरणमा यति लिएर आएको छु।
अनि फेरि एक सिक्का कमाउनु भन्दैछ, नरोपेको रुखबाट तपाईँ कटनी गर्नलाई तपाईँ कठोर व्यक्ति हुनुहुन्छ, त्यो मिल्दैन भन्ने कुरा तपाईँ जान्ने व्यक्ति हुनुहुन्छ भनेर फेरि त्यो एक सिक्काले पनि भन्दैछ। एक सिक्का कमाउनु चाहिँ माटोमा लगेर गाडेको छ। हेर्नु है त, प्रभुले जुन कुरा लगानी गरिदिँदै हुनुहुन्छ आफ्नो मानिसलाई, यो पृथ्वीमा भएका सबै मानिसहरू आशिषित हुनुपर्छ। प्रभुले पृथ्वीमा बिउहरू, वृक्षहरू, सबै कुरा आशिषित हुनको लागि प्लेटफर्महरू, हामीलाई ज्ञानहरू, बुद्धिहरू, ट्यालेन्टहरू, कम्पनीहरू, सिपहरू होइन हामीलाई दिनुभएको छ क्या परमेश्वरले। तर अब परमेश्वरले हामीलाई जुन ट्यालेन्ट दिँदै हुनुहुन्छ, जुन प्लेटफर्म दिँदै हुनुहुन्छ, जुन ठाउँ, जुन स्थान दिँदै हुनुहुन्छ, कहिलेकाहीँ हामीले त्यो स्थानबाट हामी चुक्यौँ भने, कहिलेकाहीँ हामीले त्यो क्षेत्रबाट चुक्यौँ भने हाम्रो जीवनबाट आशिष आउँदैन। अब एक सिक्का जसले लिएको थियो ऊ चुक्यो। अब दुई सिक्का ल्याउनेले भन्दैछ, प्रभु मैले केही कुरा तपाईँको चरणमा लिएर आएँ, मलाई थाहा हो कि तपाईँले मलाई बिउको रूपमा दिनुभएको छ, सबै तपाईँकै हो, तर तपाईँले मलाई दिनुभएको छ, मैले केही चिज तपाईँकोमा लिएर आएको छु। प्रभुले भन्दै हुनुहुन्छ, धन्य होस् त, किन भन्दा त चाहिँ अब मेरो टेबलमा खानेछस्। प्रभुले भन्दै हुनुहुन्छ, त अब मालिक हुनेछस्। आमेन। अब 5 को 5 लानलाई प्रभुले त्यही भन्दै हुनुहुन्छ, त चाहिँ अब मेरो टेबलमा बसेर खानेछस् र त अझै पनि आशिषित हुनेछस्, त धन्यको होस् भनेर प्रभुले आशिष दिनुभएको कुराहरू हामी देख्दछौँ। तर एक सिक्का जसले ल्यो उसले केही पनि गरेन, न त उसले लगानी गर्यो, न त उसले काम गर्यो, न प्रभुलाई उसले दिन सक्यो। प्रभुले भन्दै हुनुहुन्छ, जससँग भएर पनि केही गर्न सक्दैन त्योसँग भएको खोस। अनि कसलाई दिए? जससँग छ त्यसलाई दिए। आमेन। जससँग छ त्यसैलाई दिए। जसले भएर पनि उसले केही गर्न सक्दैन, उसलाई पृथ्वीमा पृथ्वी दिएको छ, बिउ दिएको छ, ठाउँ दिएको छ, प्लेटफर्म दिएको छ, क्षमता दिएको छ, ट्यालेन्ट दिएको छ, सबै कुरा दिएर पनि उसले गर्न सक्दैन त उसँग भएको पनि खोस, जससँग छ त्यसलाई दिए, होइन त? आमेन। अनि प्रभुले चाहिँ यो पृथ्वीमा, अब पृथ्वीमा प्रभुले दिनुभएको थोकहरूबाट मान्छे कतिको विश्वासयोग्य छ त? के प्रभुलाई फर्काएको छ उसले? के प्रभुलाई उसले दिएको छ त? अनि के उसले चाहिँ प्रभुलाई आदर गरेको छ त? प्रभुले त्यही कुराहरू आज तपाईँ र मेरो जीवनमा हेर्दै हुनुहुन्छ। अब कहाँबाट दशांश उत्पादन भयो? कहाँबाट भेटीहरू उत्पादन भयो? कहाँबाट अगौटे फलहरू उत्पादन भइराखेको छ? अब त्यो उत्पादन, त्यो स्रोत चाहिँ कहाँबाट भयो? त्यो स्रोतको परमेश्वर को हुनुहुन्छ? त्यो स्रोतको राजा चाहिँ को हुनुहुन्छ? स्रोत चाहिँ कहाँबाट जुटेको छ भन्ने कुरा हामीले थाहा पायौँ? थाहा भयो? थाहा भयो कि भएन? स्रोत चाहिँ परमेश्वरबाट जुट्यो। बिउ, पृथ्वी, अधिकार, ट्यालेन्ट, बुद्धि, ज्ञान, प्लेटफर्म, जिम्मेवारी, सबै प्रकारको वृद्धि, आशिषहरू, सबै प्रकारको प्लेटफर्म प्रभुबाट जुटेको रहेछ भन्ने कुरा हामीलाई यो नम्बर 1 मा यो कुरा थाहा हुनु पर्यो। आमेन, आमेन। अब जसले दिएन नदिएको खोसियो, जससँग छ त्यसलाई थपियो। त्यस कारणले जसले भएर पनि सदुपयोग गर्न सकेन, जसको जीवनमा प्रभुले दिएको प्लेटफर्मलाई उसले केही जस्तो मान्न सकेन, त्यस कारणले ऊ गरिब भयो, ऊ कङ्गाल भयो, उसँग भएको पनि त खोसियो। तर जससँग छ अनि उसले दियो, ऊ स्याबासी भयो, ऊ त अझ ऊ मालिक भयो। अब ऊ परमेश्वरले अझै उसलाई थपिदिनु भयो। मत्तीको 25बाट 29, हामी मत्तीको 25 को खण्ड अझै हेर्दै गयौँ भने त्यहाँ धेरै कुराहरू हामी पत्ता लगाउँछौँ त्यहाँ। तर अब लुकाको पुस्तकलाई हेरौँ। लुका 16:10 बताउँदछ प्रभुले अब कतिको इमान्दारी हुन्छन् त। अब धेरै कुरा त मैले यिनीहरूलाई दिएको छु, धेरै कुराहरू त मैले यिनीहरूलाई सदुपयोग गर्न दिएको छु, धेरैभन्दा धेरै कुराहरू त यिनीहरूले सदुपयोग गरिरहेका छन्, तर अब यिनीहरूले मलाई दिने कुराहरू चाहिँ कस्तो छ त भनेर प्रभुले त्यो नजर लगाउँदै हुनुहुन्छ। आमेन। हामीले दिने चाहे त्यो दशांश होस्, हामीले दिने चाहे त्यो अगौटे फल होस्, भेटी होस्, थोरैभन्दा थोरै कुरा हामीले प्रभुलाई दिने हो, धेरैभन्दा धेरै कुरा चाहिँ हामीले चलाउने हो। प्रभुले त्यत्रो उत्पादन दिनुभएको छ, त्यत्रो बुद्धि दिनुभएको छ, त्यत्रो ट्यालेन्ट दिनुभएको छ, त्यत्रो हामीलाई आफ्नो हुनको निम्ति होइन, त्यत्रो हामीलाई चाहिँ सब चिज दिनुभएको छ। तर अब प्रभुलाई हामीले दिने कुराहरूमा प्रभुको नजर यसरी परिराखेको छ। हामी हेरौँ लुकाको पुस्तकलाई। लुकाको पुस्तक 16:10 भन्दछ, जो थोरै कुरामा इमान्दार हुन्छ त्यो धेरैमा पनि इमान्दार हुन्छ, जो अति सानो कुरामा बेइमान हुन्छ त्यो धेरैमा पनि बेइमान हुन्छ। अब प्रभुलाई दिने भेटी त थोरै हुन्छ नि त, दशांश पनि थोरै हुन्छ, अगौटे फलहरू पनि थोरै हुन्छ। प्रभुले हामीलाई यावत थोकहरू दिनुभएको छ, प्रभुले हामीलाई सब थोक दिनुभएको छ। तर अब प्रभुलाई दिने कुराहरूमा हामीले कसरी दिँदैछौँ? प्रभुको नजर हेर्नुहोस् यहाँ दिने कुरामा, बुझ्नुभयो? प्रभुको नजर चाहिँ दिने कुरामा छ।
अब प्रभुले भन्दै हुनुहुन्छ कि दिने कुराहरूमा हेरिराख्नु भएको छ। विधवाले चाहिँ एक पैसाको भेटी या थोरै भेटी, सानो भेटी विधवाले चढाइराखेको कुरा प्रभुले हेर्दै हुनुहुन्छ। प्रभुको नजर चाहिँ कसले कसरी भेटी दिँदैछ, अगौटे फल दशांश कसरी दिइराखेको छ, प्रभुको दृष्टि छ क्या। अनि प्रभुले भन्दै हुनुहुन्छ उनीहरूले प्रशस्तै दिए, तर जसले नभएर पनि त्यो विधवाले अनि त्यो सानोभन्दा सानो भेटी दिएको छ, तर सबैभन्दा ठुलो र सबैभन्दा पवित्र चाहिँ त्यही भेटी छ। आमेन। अनि भेटीमा प्रभुको नजर छ। तपाईँ र मैले दिने दशांश भेटी होस्, अगौटे फल भेटी, कुनै पनि भेटीमा प्रभुको नजर छ है भन्ने कुरा आज मण्डलीले जान्नुपर्छ। मण्डलीले यो कुराहरू बुझ्नुपर्छ। हामीले धेरै कुराहरू चलाउँछौँ, 10 भागमा एक भाग मात्रै प्रभुलाई दिँदैछौँ, सानो कुराको भेटी दिँदैछौँ, सानो कुराको अगौटे फलहरू हामीले दिइराखेका छौँ भनेदेखि हामीले दिने कुरामा कति इमान्दारी छौँ त? प्रभुले भनिदिनुहुन्छ जो सानो कुरामा इमान्दार हुन्छ त्यो धेरै कुरामा पनि इमान्दार हुन्छ। सबले भनौँ त, जो सानो कुरामा इमान्दार हुन्छ त्यो धेरै कुरामा पनि इमान्दार हुन्छ। बाइबलले बताउँदछ। अझै 11 हामीले हेऱ्यौँ भने, यसकारण तिमीहरू सांसारिक धनमा इमान्दार भएनौ भने तिमीहरूलाई साँचो धनको जिम्मा कसले देला? हेर्नुहोस् त, सांसारिक धन, प्रभुले त यो पृथ्वीमा हामीलाई संसारको धन दौलका कुराहरू दिनुभएको छ, मान मर्यादाका कुराहरू, इज्जतका कुराहरू है, हामीलाई प्रशस्तताका कुराहरू दिनुभएको छ। तर यदि हामी चाहिँ प्रभुले दिनुभएको धनमा, सम्पत्तिमा हामी इमान्दार भएनौँ भने हामीहरूको जीवनमा कहिले पनि आशिष आउँदैन। हामी कहिले पनि आशिषको कारण हुन सक्दैनौँ। र प्रभुले चाहनुभयो भने हामी रोडपतिदेखि करोडपति, लखपति हुन सक्छौँ। तर यदि हामीले हाम्रो कमाइबाट, हाम्रो धन सम्पत्तिबाट यदि प्रभुको महिमा हुँदैन भने हामी भोलि लखपतिबाट रोडपतिमा पनि आउन सक्छौँ क्या। किन भन्दा उहाँ चाहिँ त्यस्तो परमेश्वर हुनुहुन्छ। किन भन्दा उहाँमा हामी इमान्दार हुन्छौँ, उहाँमा हामी विश्वासयोग्य हुन्छौँ र अनि प्रभुले दिएको धनलाई हामीले ठिकसँग प्रयोग गर्छौँ, ठिकसँग उहाँको राज्यलाई हामी सदुपयोग गर्छौँ भने प्रभुले त्यहाँ इनाम दिनुहुन्छ। कतिजना आमेन भन्नुहुन्छ? आमेन। आज धन कमाउँछन् मानिसहरू, धन सम्पत्ति आर्जन गर्छन्, तर उनीहरू भन्छन् म मेरो बुद्धिले कमाएँ, मेरो ज्ञानले कमाएँ, हो मैले मेरो आफ्नो बल बुद्धिले कमाएँ। तर उनीहरूले यसरी गर्व गरेर भन्दैनन् मैले प्रभुको कारणले कमाएँ। प्रभुमा उनीहरू गर्व गर्दैनन्, आफ्नो बुद्धिमा, आफ्नो धन, आफ्नो ट्यालेन्टमा गर्व गर्छन्। तर त्यो ट्यालेन्ट, त्यो बुद्धि, त्यो सुरक्षा त्यो कहाँबाट आयो भन्ने कुरा चाहिँ बिर्सिराखेका हुन्छन् मानिसहरूले। अनि उनीहरूले भन्दैनन् कि प्रभु तपाईँबाट मैले कमाएको, तपाईँबाट मैले नै यो चाहिँ तपाईँबाट नै मैले आर्जन गरेको भनेर उनीहरूले भन्दैनन्। तपाईँले सुरक्षा गरिदिनु भयो, तपाईँले मेरो सबै कुरामा आशिष दिनुभयो र नै मैले कमाएँ भनेर कतिजना गर्व गर्न सक्दैनन्। अनि प्रभुले उनीहरूको कमाइ दिनुहुन्छ, कमाइ बढ्छ, धन सम्पत्ति वृद्धि भएर जान्छ, सबै कुरा उनीहरू दिनदिनै उनीहरूको कमाइहरू, उनीहरूको रुपियाँ पैसाको कारणले मानिसहरूसँग दुश्मनी बढ्दै जान्छ, मानिसहरूसँग उनीहरूको सम्बन्धहरू बिग्रिँदै जान्छ। त्यति मात्रै होइन, उनीहरूले चाहिँ त्यो रुपियाँ पैसा धनहरूलाई गलत ठाउँमा लगेर प्रयोग गर्न थाल्छन्, गलत तरिकाले उनीहरूले युज गर्न थाल्छन्, गलत तरिकाले त्यसलाई प्रयोग गर्न थाल्छन्। बुझ्नुभयो? गलत तरिकाले उनीहरूले परमेश्वरले दिनुपर्ने दशांश, त्यो दिनुपर्ने भेटी सानोभन्दा सानो कुरामा अब उनीहरू चुक्न थाल्छन्। उनीहरूले अरू ठाउँमा लगेर अरू कुराहरूमा त्यो पैसाहरू खर्च गर्न थाल्छन्, अरू ठाउँमा। अनि उनीहरूले त्यो गलत ठाउँमा त्यो प्रयोग गर्नु, युज गर्नुभन्दा त्यो पैसा प्रभुको सुसमाचारमा खर्च गरेको भएदेखि, त्यति मात्रै होइन, इमान्दार साथ उनीहरूले दशांश दिएको भएदेखि, इमान्दार साथ अगौटे फल प्रभुको राज्यमा उनीहरूले इन्भेस्ट गरेको भएदेखि स्वर्गबाट पाउने इनाम त उनीहरूसँग छँदै थियो, छँदै थियो। र उनीहरूले पृथ्वीमै पनि अझै उनीहरू वृद्धि भएर जाने ठाउँ त छँदै थियो। त्यति मात्रै होइन, नरकको सङ्ख्याहरू घटेर जान्थ्यो क्या। अनि पृथ्वीमा पापको सङ्ख्याहरू घटेर जान्थ्यो। स्वर्गको राज्यमा फेरि स्वर्गीय परिवारको सङ्ख्याहरू बढेर जान्थ्यो क्या उनीहरूको कमाइको कारणले, उनीहरूले प्रभुको राज्यमा इमान्दार भएको कारणले गर्दा। आमेन। मण्डलीलाई आशिष हुन्थ्यो, मण्डली आशिषमा जान्थ्यो, प्रभुको सुसमाचारहरू सुनाउन, प्रभुको कामहरू गर्न, प्रभुको राज्य विस्तार गर्ने कार्यहरूमा ठुलो टेवा हुन्थ्यो। तर थाहा छ, त्यो धनमा बढ्दै गए मानिसहरू र घमण्डमा पनि बढ्दै गए र उनीहरूले आफूलाई पतनको ठाउँमा लगे, आफूलाई उनीहरूले गलत ठाउँमा प्रयोग गरे। अनि ती मानिसको धन धेरै लामो समय टिकाउ हुँदैन, धेरै पुस्तासम्म त्यो धन टिकिरहँदैन, धेरै पुस्तासम्म त्यो धन हुँदैन, केही क्षणिक भरको लागि छाया जस्तो मात्रै हुन्छ। अनि उनीहरूको फेरि पुस्ताहरू पुरानै सङ्गतमा पुरानै ठाउँमा आउनुपर्ने हुन्छ, फेरि बाटो त्यही, फेरि रोडपतितिरै, बुझ्नुभयो? तर अब तपाईँ र मलाई याद हुनुपर्छ कि परमेश्वरले पृथ्वीमा भएका यावत थोकहरू प्रभुको हो। प्रभु त गरिब हुनुहुन्न, प्रभु त गरिब होइन, तर प्रभुले त हामीलाई नै सदुपयोग गर्नको लागि, हामीलाई नै प्रयोग गर्नको लागि, हाम्रै लागि त्यो कुराहरू दिनुभएको छ। तर हामी इमान्दार भएनौँ। प्रभुले दिने कुराहरूमा, प्रभुले दिनुभएको भण्डारलाई हामीले ठिकसँग प्रयोग गरेनौँ, ठिकसँग युज गरेनौँ, प्रभुको राज्यप्रति हामी विश्वासयोग्य भएनौँ। त्यो भएर प्रभुले हेर्दै हुनुहुन्छ कि अब तिमीहरूलाई साँचो धन चाहिँ कसले दिने? साँचो धनको जिम्मेवारी, साँचो धनको जिम्मेवारी बोक्ने मानिस नै छैन। उनीहरूले चाहिँ प्रभुले दिनुपर्ने कुराहरूमा उनीहरू इमान्दारी नभएको कारणले, प्रभुले दिनुपर्ने कुराहरूमा उनीहरू विश्वासयोग्य नभएको कारणले साँचो धन उनीहरूले गुमाइरहेको छ। साँचो स्वर्गीय इनामहरू, स्वर्गीय धनहरू उनीहरूले गुमाइरहेको छ पृथ्वीमा भएको कारणले गर्दा, पृथ्वीमा भएको कुराहरूले गर्दा। यसकारण तिमीहरू संसारिक धनमा इमान्दार भएनौ भने तिमीहरूलाई साँचो धनको जिम्मा कसले देला? हामीले पृथ्वीमा प्रभुले दिनुभएको धनहरूबाट, सम्पत्तिहरूबाट प्रभुले आदर गर्न हामी छोड्दैनौँ, आदर गर्ने कुराहरूमा चुक्दैनौँ भने हामीले साँचो धन प्राप्त गर्न सक्छौँ। लेख्नुहोस् तपाईँहरूले, हितोपदेशको खण्डमा परमप्रभुको वचनले भन्नुहुन्छ 3:9 सबै धन सम्पत्ति उब्जेका सबै कुराहरूले अगौटे फलले परमप्रभुलाई तिमीहरूले आदर गर। जहाँ आदर हुन्छ त्यहाँ प्रेम हुन्छ, जहाँ आदर हुन्छ त्यहाँ आशिष हुन्छ, जहाँ आदर हुन्छ त्यहाँ आदर भनेको कुराले गर्छ बन्द भएका ढोकाहरू खुल्ला गर्दछ। आमेन। त्यस कारणले प्रभुको वचनले भन्छ सबै उब्जेको अगौटे फल, सबै धन सम्पत्तिहरूले परमेश्वरलाई तिमीहरूले आदर गर। आमेन। त्यति मात्रै नै बाइबलले भन्दछ तिमीहरूले कमाएका हरेक सम्पत्तिले असल मित्रहरू बनाऊ। आमेन। र प्रभुको राज्यमा जति खाँचो हुन्छ त्यो खाँचोमा तिमीहरूले मुठी खोल्न सक, त्यो खाँचोमा तिमीहरूले दिन सक भनेर बाइबलले बताउँदछ। आमेन। दिन सक। त्यसो भएर हामीले यो कुरालाई गलत रूपमा लिनु हुँदैन, यसलाई गलत रूपमा व्याख्या गर्नु हुँदैन। बाइबलले यही कुराहरू सिकाउँछ। पृथ्वीमा उब्जिएका कुराहरूबाट, पृथ्वीमा भएका हाम्रो ट्यालेन्ट बुद्धिहरूबाट, धन सम्पत्तिहरूबाट प्रभुलाई हामीले आदर गर्नुपर्छ। दिने कुराहरूमा प्रभुको नजर छ। अझै 12 भन्दछ, यदि तिमीहरू अर्काको धनमा इमान्दार भएनौ भने तिमीहरूलाई कसले देला र? पृथ्वीमा भएका कुराहरू यो हाम्रो होइन, बुझ्नुभयो? भजन सङ्ग्रह 24:1 अनुसार पृथ्वी र त्यसमा भएका जे जति कुराहरू हुन् सबै प्रभुको, सबै परमप्रभुको। तर आज हाम्रो बुद्धि अनुसारको, हाम्रो ट्यालेन्ट अनुसारको, हाम्रो औकात अनुसारको, हाम्रो आत्मिक लेभल अनुसारको प्रभुले त्यो सुनको सिक्काको जिम्मा जस्तै हामीले एउटा क्षेत्रहरू जिम्मेवारी दिनुभएको छ। त्यो जिम्मेवारीमा हामी इमान्दार भएनौँ भने, त्यो जिम्मेवारीमा हामी इमान्दार देखिनौँ भने तिमीहरूलाई साँचो धन कसले देला? र हामी पृथ्वीमा अब त्यो धन भनेको धनबाट जति आर्जन गर्छौँ, हामीले कमाएको कुराहरूबाट प्रभुलाई त्यो दशांश र भेटी दिनुपर्ने हुन्छ। आमेन। दशांश सानो हुन्छ, भेटी थोरै हुन्छ। आमेन। दशांश भनेको यही हो। दशांश पृथ्वीमा उत्पादन गर्यौँ, हाम्रो मेहनतबाट, हाम्रो कामहरूबाट, हाम्रो खेती कमाइहरूबाट, हाम्रो उब्जनीहरूबाट हामीले जे हुन्छ। दशांश भनेको 10 भागमा एक भाग। आमेन। 10 रुपियाँ कमायौँ, 1 रुपियाँ प्रभुको, 9 रुपियाँ मेरो। आमेन। सबले भनौँ त, 10 रुपियाँमा 1 रुपियाँ प्रभुको, 9 रुपियाँ मेरो। अब 10,000मा 1,000 प्रभुको, 9,000 मेरो। 10 लाखमा 1 लाख प्रभुको, आमेन, 9 लाख मेरो। आमेन। त्यस कारणले हामीले दिने स्तरहरू, हामीले एकदमै स्तरहरू घटाउनु हुँदैन प्रभुमा। दशांश भनेको यही नै हो कि परमेश्वरले हामीलाई उत्पादन दिनुभयो, परमेश्वरले बिउहरू दिनुभयो, परमेश्वरले वृद्धिपनहरू दिनुभयो, अनि परमेश्वरले दिनुभएको कुराहरूबाट हामीले एक भाग 10मा एक भाग लिएर जाने। 10 रुपियाँ कमाउँदाखेरि 1 रुपियाँ छुट्यायौँ, 10 रुपियाँमा 1 रुपियाँ, 1000मा 100, अनि 10,000मा 1000, 10 लाखमा 1 लाख। यो चारैवटा सिस्टमलाई हेऱ्यौँ भने हामीले सहज सम्झिनुपर्छ। 10 रुपियाँमा 1 रुपियाँ सजिलै छुट्यायौँ, गाह्रो भएन है। 1000मा 100 पनि सजिलै छुट्यायौँ, तर 10,000मा 1000मा अलिक सोच्नु पर्यो। अब 10 लाखमा 1 लाखमा त मिटिङै गर्नु पर्यो, बुढाबुढी घरमा छलफलै गर्नु पर्यो। अब त्यो खालको पनि के हुन्छ थाहा छ? आशिष हुँदैन। के हुँदैन अरे?
आशिष हुँदैन। 10 रुपियाँ सहजै भयो, 10 रुपियाँमा 1 रुपियाँ छुटाउन, होइन? अब 1000मा 100 छुटाउनु पनि सजिलै भयो। अब 1000मा 100 छुटाए जस्तै, 10,000मा 1000 छुटाए जस्तै, 10 लाखमा 1 लाख पनि हामीले सहज तरिकाले छुटाउन सक्नुपर्छ प्रभुमा। आमेन। किन भन्दा परमेश्वरको इच्छा चाहिँ यो हो कि पृथ्वीमा उहाँका मानिसहरू चाहिँ फल्दै जाउन्, फुल्दै जाउन्, वृद्धि हुँदै जाउन् र पृथ्वीमा भरिँदै जाउन्। आमेन। हाम्रो चाहनाहरू वृद्धि भइराखेको हुन्छ, हाम्रो पेटहरू बढिराखेको हुन्छ, हाम्रो सोख र चाहनाहरू बढिराखेको हुन्छ। अब साइकल चढ्ने मान्छे बाइक चढ्न मन लागेको हुन्छ, होइन? बाइक चढ्ने मान्छे गाडी चढ्न मन लागेको हुन्छ। त्यस कारण हाम्रो घरको चाहनाहरू, हाम्रो डिजाइनको कपडाहरू, हाम्रो फेस मेकअपहरू, हाम्रा सबै कुराहरू, ड्रेसअपहरू, सबै कुराहरू चाहिँ समय सिजन अनुसार वृद्धि भइराखेको हुन्छ। हुन्छ कि हुँदैन? चाहनाहरू वृद्धि भइराखेको हुन्छ। त्यो चाहना अनुसार, त्यो हाम्रो चाहना पुरा गर्नको लागि परमेश्वरले कामहरूको पनि वृद्धि गर्नुभएको हुन्छ। सधैँभरि नोकर नोकरै भएर बस्नु पर्दैन। अब त्यो नोकर मालिकको स्तरमा आइसकेको हुन्छ उसको विश्वासको कारणले। अब उनीहरूको सबै कुराहरू वृद्धि बनाइराख्नु भएको हुन्छ परमेश्वरले। वृद्धिसँगै हामीले दशांश पनि, हामीले परमेश्वरले दिने भेटीहरू पनि वृद्धि हुनुपर्छ। जहिले 5 रुपियाँ टक्रक्क लिएर आउँदैन, 5 को 10, हाम्रो बिजनेस अनुसारको, हाम्रो लगाइ खुवाइ अनुसारको, हाम्रो इन्कम अनुसारको भेटीहरू लिएर आउन सक्नुपर्छ। हाम्रो इन्कम अनुसारको दशांशहरू लिएर आउन सक्नुपर्छ। हाम्रो इन्कम अनुसारको त्यो भेटी, त्यो स्तरमा हामी भेटीको स्तरहरू, दशांश स्तरहरू पनि बढाउनुपर्छ। आमेन। 1 रुपियाँ छुटाए जस्तै, 10 रुपियाँ छुटाए जस्तै, 100, 1000 छुटाए जस्तै, अब त्यो 1 लाख छुटाउँदाखेरि पनि त्यसलाई नर्मली रूपमा सिस्टमले ल्यायो, म यति वृद्धि भइसकेँ प्रभु, म गएको समय मलाई 5 रुपियाँ भेटी लाउन गाह्रो हुन्थ्यो, तर अहिले म 1000 भेटी लाउने भएको छु। गएको समयमा म 500 दशांश लाउन धाउँदा हुन्थ्यो नि प्रभु, अहिले त मैले हप्तामा 5000 लगाइराखेको छु, अनि म हप्तामा 50,000 लगाइराखेको छु। प्रभु मेरो बिजनेसलाई आशिष दिनुभएको छ। तपाईँहरू चाहिँ त्यो वृद्धिपनमा दशांश लाउनुपर्छ। त्यो वृद्धिपनमा तपाईँले त्यो भेटीहरू प्रभुलाई दिन सक्नुपर्छ। जसरी तपाईँको बिजनेस बढेको छ, चाहना बढेको छ, सङ्ख्या वृद्धि, सबै त्यो वृद्धि अनुसारको दशांशहरू, त्यो वृद्धि अनुसारको भेटीहरू, अगौटे फलहरू प्रभुको चरणमा लिएर आउन सक्नुपर्छ। विश्वास गर्नुहुन्छ? आमेन। त्यो स्तरमा तपाईँ र म दशांश भेटी लिएर आउन सक्नुपर्छ। र परमेश्वरले यो कुराहरू बताउनुहुन्छ। हामीले अब कसरी लाने भन्ने कुरा बुझ्यौँ, तर अब कहाँ दिने त हाम्रो दशांश भेटी? कहिलेकाहीँ लुकाको पुस्तकले बताउँदछ। लुकाको पुस्तकलाई हामीले हेऱ्यौँ भने 6:38 देऊ तिमीलाई पनि दिनेछ। त्यस कारणले अब हामीले प्रभुलाई दियौँ भने त प्रभुले दिनुहुने रहेछ। हाम्रो विश्वास हेर्नु न, हामीले यो विश्वास गर्नुपर्छ, देऊ तिमीलाई पनि दिनेछ, जुन नापले दिन्छौ त्यही नापले पाउनेछौ। प्रभुको वचनले भन्नुभएको छ, सत्य हो। तर यो कुरालाई मानिसहरूले बुझ्न नसकेको कारणले गर्दा मैले कहाँ दिने मेरो दशांश भेटीहरू, मैले कसलाई दिने, कुन स्थानमा दिने भन्ने कुराहरू कहिलेकाहीँ हामी बिर्सिन्छौँ। युट्युब च्यानलहरू सुनेर जसले पाए त्यही, जसले दे त्यतै, जसले दे भन्छ त्यतै दिएर हिँड्छौँ। त्यस कारण हाम्रो कहिलेकाहीँ दिने कुराहरू बिटुलो भइराखेको हुन्छ, दिने कुरा ठिक ठाउँमा भएको हुँदैन, दिने कुराहरू सिस्टमपूर्ण व्यवस्था अनुसार भएको हुँदैन। त्यस कारणले हाम्रो आशिषहरू गुमिराखेको हुन्छ, हामीले आशिषहरू पाउन सकेका हुँदैनौँ। तर हामीले ठिकसँग ठिक ठाउँमा दिन सक्नुपर्छ। आमेन। अब कहाँ दिने भन्ने कुरा हामी स्पष्ट हुनेछौँ। अब कसरी दिने भन्ने कुरा हामी स्पष्ट भयौँ। आमेन। उत्पादन कसरी भयो र कसरी दिने भन्ने कुरा हामी स्पष्ट भयौँ, तर अब कहाँ दिने भन्ने कुरा पनि स्पष्ट हुनेछौँ। आउनुहोस् हामी व्यवस्थाको पुस्तकलाई हेरौँ। व्यवस्थाको पुस्तक 12:5-7 हामीले हेऱ्यौँ भने यो कुरा स्पष्ट रूपमा प्रभुले आफ्ना मानिसहरूलाई बताउनु भएको छ, आफ्ना मानिसहरूलाई प्रभुले सिकाउनु भएको छ। आमेन। प्रभुले भन्नुहुन्छ, जुन ठाउँमा परमप्रभु तिमीहरूका परमेश्वरले आफ्नो नाउँ राख्न र स्वयं बास गर्नलाई तिमीहरूका सबै कुलबाट छान्नुहुन्छ, त्यही ठाउँ तिमीहरूले रोज्नु र त्यही ठाउँमा तिमीहरू जाने गर्नु। त्यही नै तिमीहरूले आफ्नो होम बलि, बलिदान, दशांश, विशेष भेटी, भाकल र बलि, स्वइच्छा बलि र गाई बस्तु र भेडा बाख्राका पहिले जन्मेका पशु ल्याउने गर्नु र त्यही नै तिमीहरू तिमीहरूका परिवारले परमप्रभु आफ्ना परमेश्वरको सामुने खानपान गर्नेछौ र तिमीहरूले गर्ने सबै काममा आनन्द पाउनेछौ। यसकारण परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई आशिष दिनुहुनेछ। आमेन। हामीले कतिवटा दिने कुराहरू चाहिँ अब त्यो कसैले प्रचार गरेको भरमा, कसैले प्रचार गरेको, जस्तै अब डिउको प्रचार होइन, अनि ड्युको प्रचार हामीले हेऱ्यौँ भने ड्यु अब यो गर्मी महिनाको सिजनमा कोकको प्रचार हामीले हेऱ्यौँ भने है, हिमालमा ट्रक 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 चढेको अनि कोका कोला ठक्क बिर्को गाडा टक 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 खाएको होइन, अनि ओ एनर्जी भएको क्या है। अनि त्यो विज्ञापन हेरेर हामी चाहिँ अनि त्यो हामी ड्यु किनेर खान्छौँ, पेप्सीहरू कोका कोलाहरू किनेर खान्छौँ, हो कि होइन? त्यस्तै गरी यो दशांशको यो अरूलाई के दिने खालको एडभर्टाइज पनि त्यस्तै आइराखेको हुन्छ, देऊ तिमीलाई दिनेछ। अनि हामी मण्डली चाहिँ के हुन्छ भने हामीले मण्डलीले ठिक मण्डलीबाट हामी सुनेका हुँदैनौँ, ठिक मण्डलीबाट हामी सिकेका हुँदैनौँ, ठिक मण्डलीबाट हामी हुर्केका हुँदैनौँ। जसको पाए त्यसकै वचन सुन्छौँ, युट्युब च्यानलबाट सुन्छौँ, को कताबाट सुन्छौँ, को कताबाट बुझ्छौँ। अनि त्यस्तै मान्छे दशांशको परीक्षामा पर्छ, त्यस्तै मान्छे उनीहरूले अनि अनिश्चित तरिकाले उनीहरूले जता पाए त्यतै दिइराखेको हुन्छ, जता पाए जसलाई पाए त्यसलाई त्यो एडभर्टाइजहरू दिइराखेको हुन्छ। देऊ त दिने भनेको छ, बिचरा है त्यसलाई कस्तो गाह्रो भएछ, मैले त त्यसलाई दिएँ, मेरो दशांश त त्यसलाई पो दिएँ, त्यता पो दिएँ, मेरो भेटीहरू मैले दिनुपर्ने कुरा त त्यता दिएँ भनेर हामीले चाहिँ अनि त्यो गलत ठाउँमा गलत तरिकाले गलत एडभर्टाइज हेरेर दिइराखेका हुन्छौँ। त्यो गलत हो, त्यसरी हुँदैन। प्रभुले भन्नुहुन्छ तिमीहरूले दिएको त्यो जहाँ दशांश दिँदैछौ, जहाँ भेटीहरू दिँदैछौ, जहाँ अगौटे फलहरू दिँदैछौ, तिमीहरूको बालबच्चा त्यहाँ शान्ति होस्, तिमीहरूले सबै कामहरू त्यहीँ गर्नु, तिमीहरूले त्यहाँ आशिष र आनन्द होस् भनेर बाइबलले बताउँदछ, हो कि होइन? आमेन। आनन्दित हुन सक तिमीहरू। त्यस कारणले हामीले त्यो एडभर्टाइज हेरेर हाम्रो अगौटे फलहरू, दशांशहरू, विशेष भेटीहरू चाहिँ हामीले बिटुलो बनाउनु हुँदैन। कसैलाई हामीले बिचरा भनेर दिन्छौँ भने त्यो विविध भेटी होला, त्यो गरिबी भेटी होला, त्यो बिचराको भेटी होला है, त्यो चाहिँ अब तपाईँको त्यो चाहिँ कुनै यसो अब यसो चित्त बुझाउने भेटी होला, त्यो भेटी चाहिँ हामीले दिन सक्छौँ। तर अगौटे फल, विशेष भेटी, दशांश चाहिँ हामीले त्यसरी दिन सक्दैनौँ। आमेन। त्यही भएर प्रभुले भन्नुहुन्छ तिमीहरू चाहिँ त्यहाँ दिने कुराहरूमा एकदमै होसियारी हौ, जहाँ पाए त्यहाँ नदेऊ। तिमीहरूको होमबलिहरू, विशेष भेटीहरू, दशांशहरू, अगौटे फलहरू जसलाई पाए त्यसलाई नदेऊ भनेर स्पष्ट रूपमा यो खण्डले बताउँदछ। अझै तल जाउँ, त्यही खण्डलाई सर हामीले एकैचोटि तल मैले बिचको भाग मैले छोडेँ, यहाँ पढ्दा धेरै आशिषका कुराहरू छन्। 12:13 होसियारी बस, तिमीले आफ्नो होम बलि तिमीले देखेको जुनसुकै ठाउँमा नचढाउनु, तर परमप्रभुले तिमीहरूका कुलबाट छान्नुभएको ठाउँमा मात्रै चढाउनु र मैले आदेश दिएको सबै कामहरू पनि त्यही गर्नु। आमेन। जहाँ पाए त्यही नचढाऊ है, जसलाई पाए त्यसलाई नदेऊ। तिम्रो दशांशहरू, तिम्रो भेटीहरू, अगौटे फलहरू जहाँ पाए त्यसलाई दिन हुँदैन भन्छ यो खण्डले। भन्छ भन्दैन? जहाँ पाए त्यहाँ दिनु हुँदैन। हामीले एकदमै ध्यान दिनुपर्छ कि हामीले अगौटे फलहरू, दशांशहरू, भेटीहरू, त्यस कारणले हामीले त्यो दिने कुराहरूलाई चाहिँ बिटुलो बनाउनु हुँदैन। हामीले जुन मण्डलीमा हामी जाँदैछौँ, जुन मण्डली हामीले ग्रहण गरेका छौँ, जुन मण्डली, जुन भूमि, जुन परिवार आज प्रभुले हामीलाई दिनुभएको छ, अनि त्यो मण्डलीमा परमेश्वरले हामीलाई चाहिँ परमेश्वरले आफ्नो करारको मानिस दिनुभएको छ, पास्टर बुवा दिनुभएको छ, आमेन, अगुवाहरू, शिक्षकहरू, प्रचारकहरू दिनुभएको छ। हामीले अरू मण्डली, अरू ठाउँ जहाँ पाए त्यहाँ दिने होइन, तर हामी जहाँ हुर्कँदैछौँ, बढ्दैछौँ, प्रभुको शिक्षाबाट हामी हुर्कँदैछौँ, हामीलाई आपद पर्दा, विपद पर्दाखेरि सल्लाह दिने, परामर्शहरू दिने, रोग बिमारको निम्ति प्रार्थनाहरू गरिदिने, अनि स्वर्गको राज्यको एउटा पुलको रूपमा मध्यस्थकर्ता परमेश्वरले तपाईँको जीवनमा पास्टर अनि बुवा दिनुभएको छ। आमेन। गोठालो दिनुभएको छ। आमेन। प्रभुले मण्डलीको अगुवाहरू दिनुभएको छ। हाम्रो दशांश र भेटी त्यही ठाउँमा, त्यही ठिक ठाउँमा जानुपर्छ। जता देख्यो त्यतै दिनु हुँदैन, जसलाई पाए त्यसलाई दिनु हुँदैन। युट्युब च्यानल सुनेर हामी भावनामा बक्नु हुँदैन। आज विदेशमा बस्ने धेरै प्रभुका जनहरू चाहिँ यसरी बकेका छन्। अनि हाम्रै मानिसहरू पनि कतिजना विदेशमा हुनुहुन्छ, बरु उहाँहरूले चाहिँ अरूलाई सहयोग कहाँ कहाँ पठाएको उनीहरूको नाम फोटोहरू देखिन्छ है। उनीहरू इज्जत कमाउनको लागि, फोटो कमाउनको लागि उनीहरू त्यो एकछिन देखावटी रूपमा चाहिँ बडा सहयोगी भए जस्तो देखि खान्छन्। तर त्यो स्वर्गको राज्यमा चाहिँ प्रभुले जहाँ पाए त्यहाँ त्यो नगर पहिला तिमीले आफ्नो घर, होइन, बाइबलले भन्दछ तिम्रो कामबाट पहिला आफ्नो परिवारको पालन पोषण गर, आफ्नो परिवारको वास्ता गर, आफ्नो परिवारको रेखदेख गर, अनि मात्रै तिमीहरूलाई आशिष हुन्छ। हामी आफ्नो घरमा चाहिँ, आफ्नो भण्डारमा चाहिँ रित्तो बनाएर हामी चाहिँ कहाँ कहाँ नामहरू फोटोहरू देखाइराखेका हुन्छौँ। तर हामी चाहे विदेशमा चाहे गाउँघरमा जहाँ भए पनि हामीलाई एउटै कुरा याद हुनुपर्छ, मण्डलीले तपाईँको जन्म, तपाईँ मण्डलीमा जुन दिन प्रभुलाई ग्रहण गर्नुभयो, जुन दिन प्रभुको सन्तान हुनुभयो, यूहन्नाको पुस्तक 1:12 अनुसार त्यही दिनदेखि मण्डलीले तपाईँको बोझ बोकेको छ। मण्डली तपाईँको निम्ति प्रार्थना गरिराखेको छ। मण्डलीले तपाईँ हुर्कँदाखेरि, बढ्दाखेरि, बिहा गर्दाखेरि, बालबच्चा जन्मिँदाखेरि, मर्दाखेरि हरेक क्षेत्र तपाईँलाई त्यो मण्डलीको गुरुजन चाहिन्छ, मण्डली र त्यो परिवारहरू चाहिन्छ, मण्डलीका अगुवाहरू चाहिन्छ। तर आज तपाईँ र मेरो धन एकातिर, मन एकातिर भने त्यो राम्रो हुन्छ? हजुर, दशांश भेटी चाहिँ एकातिर, तपाईँको मन चाहिँ सङ्गति एकातिर हुन्छ? त्यो राम्रो होइन, त्यो हुन सक्दैन। जहाँ तपाईँले दशांश भेटी, अगौटे फल, विशेष भेटीहरू दिनुहुन्छ, अनि त्यो मण्डलीले तपाईँको ठुलो रिस्क बोकेको हुन्छ। मर्दा पर्दा, गाह्रो हुँदा, अप्ठ्यारो हुँदा, खाँचोहरूमा, गाह्रोहरूमा त्यो मण्डलीले तपाईँलाई काउन्सिलिङ, तपाईँलाई परामर्श, प्रार्थनाहरू, उत्साहहरू त्यो मण्डलीले तपाईँलाई दिइराखेको हुन्छ। आमेन। त्यही भएर हामीले छिट्टो हाम्रो मण्डली चेन्ज गरिहाल्नु, मण्डली परिवर्तन गरिहाल्नु, अनि मण्डलीको भेटीहरू जसलाई पाए दिए त्यसलाई दिइहाल्नु, त्यस्तो गर्न थाल्यौँ भने हाम्रो जीवनमा कहिले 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 आशिष हुँदैन, आशिषै आउँदैन। त्यो बिटुलो भयो नि त। हामी ठिकसँग दिनौँ त, ठिकसँग दिने तरिका हामीले शङ्का गरेर दिउँ, मानिसलाई हेरेर दिउँ, बिचरा भनेर दिउँ, अनि मान्छेको शरीरसँग, मान्छेको विचारसँग हामीले दिने कुराहरूलाई दाँज्यौँ। त्यही भएर हामीले दिएका कुराहरूमा आशिष भएन, दिएको कुराहरूमा हामीले आशिष पाउन सकेनौँ। म तपाईँलाई प्रमाण देखाउँछु। कैनलाई तपाईँले पढ्न सक्नुहुन्छ कसैले। कैन पनि त्यसरी नै दिने कुराहरूमा छाडा भए, दिने कुराहरूमा लापरवाही गरे कैनले। कैन उत्पत्तिको पुस्तक 4:6 र 7 मात्रै हामी हेर्न सक्छौँ। कैनले पनि उत्पत्तिको पुस्तक 4:6 र 7 हामीले हेऱ्यौँ भने कैनले दिने कुराहरूमा इमान्दार भएनन्, दिने कुराहरूलाई उनले बिटुलो बनाए, दिने कुरामा उनले चाहिँ एकदमै आफूलाई अयोग्य तुलाए, समय बितिसकेपछि दिए र अनि दिने कुराहरूमा उनले शङ्का गरेर दिए, दिने कुराहरूमा उनले ठिकसँग ठिक टाइममा ठिक तरिकाले दिन सकेनन्। प्रभुले भन्दै हुनुहुन्छ, ए कैन, जे ठिक छ त्यो गर, जे ठिक छ त्यही कुरा गर्नको निम्ति त तयारी हो। तैँले दिने कुराहरू चाहिँ पवित्र थोकहरू हो, तैँले दिने कुराहरू चाहिँ परमप्रभुको व्यवस्थाका कुराहरू हुन्, तैँले दिने कुराहरूमा तैँले शङ्का नगर भनेर चाहिँ प्रभुले भन्दै हुनुहुन्छ कैनलाई। अनि प्रभुले भन्दै हुनुहुन्छ, यदि तैँले ठिकसँग यो कुरालाई सुधार्न सक्दैनस् भने, ठिकसँग तैँले यो कुरा दिने कुरामा ठिक हुन सक्दैनस् भने दुष्ट तेरो ढोकामा उभिएर बस्नेछ। अघि मैले भन्दै थिएँ, 1 लाख दिने बेलामा चाहिँ घर सल्लाह, बुढाबुढीको छलफल सबै कुरा हुनुपर्छ। अब त्यो 10 रुपियाँमा 1 रुपियाँ छुटाउनु बेला सजिलै छुट्छ, 100 पनि सजिलै, हजारसम्म पनि, हजारदेखि 10,000 कतै दिन मण्डलीलाई पनि है गनगनाउट सुरु हुन्छ, छलफल सुरु हुन्छ, मिटिङ सुरु हुन्छ घरमा। त्यो होइन, प्रभुले त्यो चाहनुहुन्न। तपाईँले 10 रुपियाँ कमाउँदा 1 रुपियाँ कमाउन जति सजिलो थियो, 1000 कमाउँदाखेरि तपाईँलाई 100 रुपियाँ छुटाउन जति सजिलो थियो है, अनि 10,000मा 1000 छुटाउन जति सजिलो थियो, 10,000, 10 लाख, 10 करोडमा पनि त्यति नै सजिलो आज तपाईँ र मलाई हुनुपर्छ। विश्वास गर्नुहुन्छ? त्यति नै सजिलो हुनुपर्छ। अब कैनलाई पनि प्रभुले भन्दै हुनुहुन्छ, आमेन, आमेन। दुष्टले पनि यही चाहन्छ कि जब जब प्रभुलाई दिनुपर्ने समय आउँछ, प्रभुलाई दिनुपर्ने थोकहरू त्यो दुष्टले बिटुलो बनाइदिन खोज्छ। दुष्टले चाहिँ एकदमै, त्यसले चाहिँ हामीलाई एकदमै मन बिगारिदिन खोज्छ। अनि शैतानले त्यतिखेर हाम्रो आशिषहरू खोज्दिन चाहन्छ। दिने कुराहरूमा शङ्का क्या, दिने कुराहरू कहिले पनि हामीले दिने कुराहरूलाई चाहिँ शङ्कामा दिनु हुँदैन, बिटुलो बनाउनु हुँदैन। ठिक समयमा, सबले भनौँ त, ठिक समयमा, ठिक तरिकाले, ठिक ठाउँमा दिनुपर्छ। आमेन। अनि मात्रै हाम्रो जीवनमा आशिष हुन्छ। त्यही भएर प्रभुले भन्नुभयो, जहाँ पाए त्यहाँ नदेऊ है, जसलाई पाए त्यसलाई नदेऊ है। तिमीले दिने कुराहरू चाहिँ पवित्र थोकहरू हो, तिमीले दिने कुराहरूमा ख्याल नगर है, त्यहाँ त आशिष र जीवन छ। त्यस कारण आशिष र जीवनको कुराहरूमा हामीले कहिले पनि खेलाकाँची गर्नु हुँदैन, कहिले पनि ख्यालठट्टा गर्नु हुँदैन। आमेन। र त्यो हामीले दिनुपर्ने कुराहरू चाहिँ परमप्रभुको भण्डारमा पुर्याउनको निम्ति हामीले जबकि तपाईँ र म, परमेश्वरले तपाईँ र मलाई देश विदेशमा जाने अवसर दिनुभएको छ, विदेशमा गएर हामी कमाउँदैछौँ, यहाँ पनि कल कारखाना कम्पनीमा काम गर्दैछौँ, प्रभुले हाम्रो ट्यालेन्ट बुद्धि दिनुभएको छ भने हामीले कमाएको हरेक कुराहरू हामीले पुजारी भैठामा लिएर जानुपर्छ। हामीलाई दिनुभएको गोठालो परमेश्वरले दिनुभएको गोठालोमा लिएर पुग्न सक्नुपर्छ। आमेन। दिन सक्नुपर्छ। प्रभु गरिब भएर होइन, मण्डली गरिब भएर होइन, यो परमप्रभुको आज्ञा हो, यो परमप्रभुको व्यवस्था हो, यो पवित्र थोक हो। यसले हाम्रो जीवनमा आशिष र उन्नति लिएर आउँछ। यसले हामी प्रगतिशील उन्नति वृद्धिपनमा यसले लैजान्छ हामीलाई पनि। आमेन, आमेन। र प्रभुको वचनले भन्नुहुन्छ, हामीले मलाकीको पुस्तकमा हेऱ्यौँ भने मलाकीको पुस्तकले यो कुराहरू बताउँदछ। 3:10लाई हामी हेरौँ त मलाकीको पुस्तकमा। अनि प्रभुको भण्डारमा, प्रभुको राज्यमा हामीले यो कुराहरूलाई सजिलैसँग लगेर जान सक्नुपर्छ, सजिलैसँग हामीले चढाउन सक्नुपर्छ। प्रभुले भन्नुहुन्छ, सम्पूर्ण दशांश ढुकुटीमा ल्याऊ ताकि मेरो घरमा भोज रहोस्, यसमा मलाई जाँचेर हेर, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। म स्वर्गको ढोकाहरू उगारेर प्राप्त ठाउँ पनि नहुन्जेलसम्मको आशिष तिमीहरूमाथि वर्षाउनेछु, वा वर्षाउँदिन, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। आमेन। हामीले यो खण्डलाई हेऱ्यौँ भने प्रभुले भन्नुहुन्छ कि तिमीहरूले कमाएको सम्पूर्ण दशांशहरू चाहिँ मण्डलीमा, परमप्रभुको ढुकुटीमा ल्याऊ, कि प्रभुको राज्यमा त्यो फेरि पनि त्यो देखिन सकोस् क्या। हामीले कमाएका कुराहरू प्रभुको भण्डारमा हामीले जम्मा गर्न सकौँ। तर जता पाए त्यतै जम्मा गर्छौँ, जसलाई पाए त्यसलाई जम्मा गर्न दिन्छौँ भने त्यहाँ चाहिँ आशिष हुँदैन। आमेन। आज तपाईँ र मैले कमाउँछौँ, हाम्रो कमाइहरूबाट हाम्रो योग्यता अनुसारको हरेक महिनाको कमाइ, हरेक दिनको, हरेक हप्ताको कमाइ प्रभुको चरणमा हामीले लिएर जान्छौँ भने आज मण्डलीको भाडा तिर्नको निम्ति विदेशीको मुख ताक्न पर्दैन। आमेन। विदेशीको मुख ताक्न पर्दैन, हामीले विदेशी खेती गर्नु पर्दैन, एउटा हुने खाने मान्छेलाई मण्डलीको मालिक बनाउनु पर्दैन, कुनै पनि एउटा व्यक्तिको हातमा आज मण्डली सुम्पनु पर्दैन, कुनै पनि एउटा संस्थाको हातमा मण्डली दिन पर्दैन। किन भन्दा मण्डली आफ्नो खुट्टामा उभिनको निम्ति, मण्डली स्रोतमूलक हुनको निम्ति, मण्डलीको गाह्रो खाँचो टर्नको निम्ति, मण्डलीमा परमप्रभुको राज्य वृद्धि हुनको निम्ति, मण्डलीबाट परमप्रभुको राज्य बढ्नको निम्ति तपाईँ र मैले दिने कुराहरूमा हामी इमान्दार हुनुपर्छ। ताली बजाएर धन्यवाद दिउँ परमेश्वरलाई। आमेन। यो त सिमसिमे पानी पर्न लाग्यो जस्तो मात्र चट्याङ हाने गर्नु न, हालेलुया, यस्तो पो हुन्छ त। आमेन। कहाँ तपाईँ भर्खर पानी यसो, ल सबले यसरी गरौँ त, एउटा औँलाले ल पानी थप थप आउँदैछ, दुईटाले, तिनटाले, पाँचै दसैँवटाले ताली यस्तो हुन्छ। आमेन। त्यो त एउटा औँलाले बजाए जस्तो ठ्याक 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 मात्रै हो। त्यस कारणले ताली बजाएर प्रभुलाई धन्यवाद दिनु छ भने आत्माबाट खुलेर दिने हो। आमेन। लोभ आउनु हुँदैन। त्यस कारणले हामीलाई एउटै कुरा याद हुनु पर्यो कि प्रभुलाई जब हामीले दिन्छौँ, जब हामी इमान्दार हुन्छौँ, मण्डलीको घटी कमीहरू, मण्डलीको गाह्रो खाँचोहरू, मण्डलीबाट हुने परमेश्वरको राज्य विस्तार गर्ने कामहरू, सुसमाचारको कामहरू, सबै काममा तपाईँ र मैले दिएको दशांश भेटी अगौटे फलले धेरै ठुलो काम गर्छ। जब तपाईँ र म दिँदैनौँ, जब तपाईँ र म दिन छोड्छौँ, जब तपाईँ र म दिने कुराहरूमा गनगनाउँछौँ, परमेश्वरको राज्यमा बढ्नको निम्ति कामहरू गर्नलाई त्यसले डिस्टर्ब लिएर आउँछ, बाधाहरू लिएर आउँछ। तपाईँले दिएको कुराले त्यसले केही काम गर्न सक्दैन, त्यो कामै नलाग्ने हुन्छ त्यो, बुझ्नुभयो? र त कतिचोटि प्रभुले भन्नुभयो, मत्ती 4 हामीले हेऱ्यौँ भने तिमीहरूले दाहिने हातले दिन्छौ, देब्रेले थाहा नपाओस्, देब्रेले दिँदा दाहिनेले नथाहा पाओस्, ए ढोङ्गी र पाखण्डी भन प्रभु येशूले भन्नुभयो। दिने कुरालाई हल्ला गर्नु पर्दैन क्या, दिने कुरा मैले त यति दे भनेर कहिले पनि कहालिनु पर्दैन। प्रभुको वेदीमा हामीले चढाउँछौँ, चाहे धेरै होस् चाहे थोरै होस्, हामीले हाम्रो औकात अनुसार चढाउँछौँ, हाम्रो आफ्नो इच्छाले चढाउँछौँ, उहाँको व्यवस्था अनुसार दिन्छौँ। अनि दोस्रो कोरिन्थी 8:2 भन्दछ, त्यो दरिद्रतामा पनि, त्यो खाँचोहरूमा पनि, त्यो गाह्रोहरूमा पनि, त्यो घोर अन्धकारमा पनि, दरिद्रतामा पनि मानिसहरूले आफ्नो औकात र औकात भन्दा पनि धेरै दिए। र जतिले दिए उनीहरूले आफ्नो राजी खुसीले दिए, जतिले दिए परमप्रभुको महिमाको निम्ति दिए भनेर यो खण्डले बताउँदछ। आमेन। मैले यति दिएँ, मैले उति दिएँ है, अब खाममा लेखेर राख्नु, मैले आज चढाउन सकेँ भनेर है, जतिखेर पनि त्यो आफैले दिएको आफ्नै प्रचार गर्न पर्दैन। त्यो इनाम चाहिँ प्रभुले दिनुहुन्छ, त्यो इनाम चाहिँ प्रभुबाट आउँछ। र जुन हामीले दिएको कारणले गर्दाखेरि परमेश्वरको राज्यहरू वृद्धि भएको छ मण्डलीबाट। आमेन, आमेन। र हामीले दिने कुराहरूमा कहिले शङ्का गर्नु हुँदैन। हामीले दिने कुरा प्रभुले भन्नुहुन्छ, देऊ र तिमीहरूलाई दिनेछ, ठिक ठाउँमा दिने हो। र अर्को कुरा चाहिँ हामीलाई थाहा हुनु पऱ्यो कि सम्पूर्ण दशांश चाहिँ हामीले लिएर जानै पर्छ। र अघि हामीले हेर्दै थियौँ, हामीले ठिकसँग दियौँ भने दुष्टले मौका पाउँदैन। दुष्टले दिने कुराहरूमै मौका खोजिराखेको हुन्छ। यदि दिने कुरामा हामी चुक्यौँ भने त्यो दुष्ट जब कि त्यो घरमा आयो भने के हुन्छ? त्यो दुष्ट घरमा छिर्ने बित्तिकै रोग लिएर आउँछ, कष्ट, पीडा, लडाइँ, झगडा, अनिकाल सबै कुरा लिएर आउँछ। त्यो ल्याउँदैन? पहिला प्रभुले हुनुहुन्छ, जे ठिक छ त्यो गर, दिने कुरामा तेरो आनी बानी सुधारिहाल ठिकसँग, नभए शैतान तेरो ढोकामा ढुकेर बसेछ, शैतान तेरो ढोकाभित्र आयो भने सबै सक्छ भनेर प्रभुले भन्दै हुनुहुन्छ। त्यहाँ दिने कुराहरूमा हाम्रो आनी बानीहरू सुधार्नुपर्छ, दिने कुराहरूमा हामी सुध्रेर आउनुपर्छ। आमेन, सुध्रेर आउनुपर्छ। र अलिक तल हामीले हेऱ्यौँ भने अब एउटा कुरा हामीले दिने कुरालाई सुधार्यौँ भने शैतानले मौका पाउँदैन, एउटा फाइदा त्यो भयो। अर्को फाइदा मलाकीको पुस्तक 3:11 भन्दछ, म तिमीहरूको अन्नबाली स्वाहा पार्ने रोग निको पारिदिनेछु। आमेन भनौँ। र तिमीहरूका बारीमा भएका दागका बोटहरूबाट फलहरू झर्ने छैनन्। सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। आमेन। हामीले ठिकसँग दियौँ भने, अब हेर्नुहोस् है त, ठिकसँग दियौँ भने दुष्टभित्र छिर्न नपाउने रहेछ। अर्को कुरा, हामीले गरेको काम, चाहे त्यो खेती हो, चाहे किसान होस्, चाहे त्यो देश विदेशमा गएर पैसा कमाएको होस्, चाहे यही कल कारखाना कम्पनी यही जागिर खाइराखेको होस्, त्यो सबै कुरामा प्रभुले सुरक्षा दिनुहुने रहेछ। प्रभुले त्यो कुराहरू चाहिँ हामीले कमाएको कुराहरूमा रोगहरू आउन, फस्न, ऋण खाएर भाग्न, त्यहाँ किराहरू लाग्न, झर्न दिनुहुने रहेन रहेछ क्या प्रभुले। त्यसलाई सुरक्षा सेफ्टी गर्नुहुने रहेछ। हामीले ठिकसँग दशांश लगायौँ भने, होइन त? फाइदा छ कि छैन रहेछ? ठिक ठाउँमा लगाउँदाको फाइदा है। ठिक ठाउँमा, ठिक समयमा, ठिक तरिकाले, ठिक समयमा हामीले दशांश लगायौँ भने दुष्टले एउटा मौका पाएन। अर्को कुरा, हामीले गरेको मेहनत र कामहरू, हामीले गरेको मेहनत र कामहरूलाई प्रभुले खेर जान दिनु भएन। आज धेरैजना मान्छे विदेशमा छन्, दशांश लाउँदैनन्। उनीहरू सोध्छन् विदेशमा हुनेहरूलाई त छुट छ, ऐसा आराम, बरु यसो मेसेन्जर हेरौँ, कता जतातिर नाम देखिन्छ, जतातिर यसो नाम आउँछ त्यतैतिर बरु यसो पठाइदिन्छन्, होइन? यसो भेटी भन्दै उनीहरूको नाम आउँछ, आउँदा प्रमाणपत्र बनाएर राखिदिएको हुन्छ, भयो भने एयरपोर्टमै अझ यसो खातामाला स्पोन्सर व्यक्ति उनीहरूले लिन जाला है अझ, बुझ्नुभयो? तर उनीहरूले ठिक ठाउँमा ठिकसँग लाउँदैनन् दशांश भेटीहरू, छुट भएको जस्तै सम्झिन्छन्, तर छुट छैन। अनि उनीहरूको थाहा छ अर्को कुरा, विदेशमा उनीहरू कम्पनी राम्रो हुँदाहुँदै पनि कम्पनीकै साथीले फसाइदिन्छ, खाएर हिँड्छ, उनीहरूको कतिचोटि घाटाहरू सहनुपर्छ, काम गर्न नसकेर बिमारी भएर फर्किनुपर्छ, कहिलेकाहीँ मालिकले नै स्यालेरी दिँदैन, ठुलो दुर्घटना किन हुन्छ थाहा छ? उनीहरूले सेफ्टी भएन नि त, उनीहरूले दशांश नदिएर उनीहरू सेफ्टीपनमा आउन सकेनन्, उनीहरू सेफ्टी हुन सकेनन् क्या, उनीहरू सुरक्षित हुन सकेनन्। उनीहरूको मेहनतमा, उनीहरूले कमाइमा, उनीहरूले गरेको कामहरूमा सेफ्टीपन आएन। सुरक्षाको कुराहरू यसरी सेफ्टी, त्यसलाई चाहिँ घेराबन्दीको कुराहरू, त्यसलाई झर्न नदिने त्यो मलहरू, त्यसलाई एनर्जी पुगेन क्या। अनि उनीहरू के गर्छन् थाहा छ? उनीहरू आफ्नो बल र बुद्धिमा भर पर्छन्, आफ्नो घमण्डमा भर पर्छन्, आफ्नै अहमपनामा भर पर्छन् र उनीहरू चाहिँ फस्छन्। परमप्रभुलाई उनीहरूलाई परमप्रभुले नदिएर उनीहरू आफै फसिराखेका हुन्छन्। उनीहरूको दिने कुराहरू ठिक नभएको कारणले, उनीहरूले दिने कुराहरूमा उनीहरू राम्रो नभएको कारण उनीहरू फसिरहेका हुन्छन्। बुझ्नुभयो? उनीहरूको शारीरिक, उनीहरूको स्वास्थ्यमा गडबडी छ, पारिवारिक गडबडी छ, कमाइमा गडबडी छ है। उनीहरूले अनि विदेशमा दसौँ वर्ष बस्छन्, यहाँ आएर न जग्गा छ, न घर छ, न घडेरी छ है, न त तपाईँको केही छ, केही पनि हुँदैन, वास्तवमा केही हुँदैन। उनीहरूले भन्छन् कमाउन कमाए तर हातमा जिरो, कमाउन कमाए, गर्न गरे काम, तर नेपालमा आउँदा हातमा के छ? जिरो, केही पनि छैन, केही छैन, केही छैन। विदेश बसे भन्ने कथा मात्रै हो। के को कारणले? प्रभुलाई उनीहरूले जसरी दिनुपर्ने कुराहरूमा दिएनन्, नदिएको कारणले उनीहरूको सेफ्टी भएन, सुरक्षा भएन। कमाउनु त कमाएको छन्, कोही ऋण हालिदिएको ऋणमा डुबेछ, कोही खाइदिएको छ, कोही रोग उपचार गरे, कोही के गरे, कोही छ, त्यो जिरो छ हातमा, केही पनि छैन।
त्यो नहुनुको एउटै कारण हो, प्रभुको वचन हागेको पुस्तकमा हामीले हेर्यौँ भने हागे अगमवक्ताले भन्दछन्। हागे अगमवक्ताको पुस्तकलाई हामीले पढ्यौँ भने प्रभुले भन्नुहुन्छ, पैसा त कमायौ, सबले भन्नु त, पैसा त कमायौ, प्वाल परेको थैलीमा लगायो। त्यो प्वाल परेको थैली कहिले भरिन्छ? कहिल्यै भरिँदैन जिन्दगीमा। अनि प्रभुको वचनमा यसरी लेखेको छ, हागे अगमवक्ताले भन्दछन्, पैसा त कमायौ तर प्वाल परेको थैलीमा गयो, खाना त खायौ कहिले अगाउँदैनौ, जहिले कङ्गाल, छैन छैन छैन, कङ्गाल, जहिले पनि जहिले कङ्गाल, कहिले पनि भन्दैन कि प्रभु तपाईँले मलाई प्रशस्ततामा लानुभयो, दिनुभयो, यसुको नाममा मैले गरिबीपन प्रचार गर्नु परेको छैन, मेरो जीवनबाट मैले आशिष बोल्नु परेको छ, कहिले भन्दैन उनीहरू, छैन छैन छैन, जहिले गरिबीपन, जहिले गरिब, जहिले गरिब, जहिले जहिले पनि गरिबीपन प्रचार गरेर हिँड्ने क्या, प्रभुको प्रशस्तता कुरा बिर्से, जहिले मागेर खाने क्या, मागेर, त्यो भिखारी क्या, एउटा भिखारी जीवन। तर प्रभुले त त्यो भिखारीपनबाट, प्रभुले त्यो प्रशस्तताबाट ल्याइसक्नु भएको छ। कमाउँछन्, प्वाल परेको थैलीमा जान्छ, कहिले पनि अडिँदैन, जसलाई पनि ए छैन भनेर हल्ला गर्ने क्या, मर्ने आँट्यौँ भयो भने आफ्नो गरिबीपन, आफ्नो पेट बेचेर है, प्रभुले दिनुभएको हात छ, प्रभुले दिनुभएको खुट्टा छ, एउटा अब हात खुट्टै नचल्ने एउटा अपाङ्ग भए पनि त है ल है भन्नु है, छ, सबै ठिकै छ, हात पनि चल्छ, अम्लाहरू पनि छ, ठिकै छ, चल्छ, काम गरेकै छ, र पनि भोकले मरे भन्छ, र पनि छैन भन्छ। कस्तो कङ्गाल, कस्तो डरलाग्दो कङ्गाल। त्यही कङ्गाल हो कि कमाउन त कमायो, प्वाल परेको कहाँ गयो? थैलीमा गयो क्या, प्वाल परेको थैलीमा गयो। प्रभुले भन्नुहुन्छ कि त्यो कमाउन त कमाए, प्वाल परेको थैलीमा गयो, खान त खान्छौ तर पनि अगाउँदैन, लाउन त लाउँछौ र पनि राम्रो देखिँदैन। कङ्गालपन किन आयो? कङ्गाल भनेको जब जब विश्वासयोग्यताको कुराहरू हराएर जान्छ, जब जब प्रभुमा इमान्दारीका कुराहरू हराएर जान्छ, जिन्दगीभरि त्यसले कङ्गालपन भोग्नुपर्छ, जिन्दगीभरि त्यो कङ्गाल हुन्छ। त्यस कारणले कङ्गालपनबाट फर्कनको निम्ति प्रभुले भन्नुहुन्छ, प्रभुले यो कुराहरू भन्नुहुन्छ। अलिक हामी माथि जाउँ त, मलाकीको पुस्तकले यो कुराहरू बताउँदछ। मलाकीको पुस्तकले यो भन्दछ 3:8 के कुनै मानिसले परमेश्वरलाई लुट्छ र? तापनि तिमीहरूले मलाई चाहिँ लुट्छौ, तर तिमीहरू सोध्छौ कसरी हामीले तपाईँलाई लुट्यौँ? दशांश भेटीमा। हेर्नुहोस् त, दशांश भेटी जब हामी इमान्दार हुँदैनौँ, दशांश भेटी हामी कहाँ, कुन समय, कुन महिना, कुन देश, कहाँ, कुन वर्षमा दशांशमा चुकेका थियौँ, जबकि त्यो चुकेको दशांशबाट पनि हाम्रो जीवनमा आशिषहरू कट भइराखेको हुन्छ। अनि प्रभुले भन्नुहुन्छ, तिमीहरूले त मलाई लुटेका छौ, तिमीहरूले त मलाई चोरेका छौ, र तिमीहरूले मलाई दशांश भेटीमा लुटेका छौ। हामीले परमेश्वरको दशांश भेटी लुट्नु भनेको त के हो थाहा छ? हामीले बरु ब्याङ्क फोरेको लुटेको भन्दा पनि डेन्जर हो क्या यो त। यो त परमेश्वरको राज्यलाई लुटेको पो त। परमेश्वरको राज्यलाई नै लुट्नु भनेको त्यो जस्तो डेन्जर लुटारहरू को हुन्छ त नि? त्यो जस्तो डेन्जर त्यो लुट्ने व्यक्तिहरू को होला र? विचार गरौँ त। परमेश्वरको राज्यलाई लुट्नु भनेको दशांश भेटी नदिनु हो। दशांश भेटीबाट हामीले चाहिँ फेरि फाइदा उठाउनु हो। दशांश भेटीलाई चाहिँ हामीले गलत रूपले हामीले चाहिँ प्रयोग गर्नु हो। यो 3 दिनको वचन हो, तर मैले 1.5 घन्टामा सक्दैछु। यो 3 दिन मैले सेमिनारमा बोल्ने वचन, आमेन, मैले 1.5 घन्टामा सक्दैछु, छाटकाट छाटकाट ठिक्क तपाईँले बुझ्ने गरी, नआत्तिनु होला, आमेन। त्यस कारणले एकदमै यो सुन्नै पर्छ तपाईँले। प्रभुले भन्नुहुन्छ कि अब तिमीहरूले मेरो दशांश र भेटीहरूमा लुटेका छौ। मेरो दशांश भेटीहरूमा लुटेको कारणले गर्दा हामी प्वाल परेको थैलीमा, प्वाल परेको कुराहरूमा त्यो कुराहरू गइराखेको छ। त्यो भएर हामी एकदमै ध्यान दिनुपर्ने कुराहरू छ कि हामीले कतिचोटि हामी चुक्यौँ होला, कतिचोटि हामी दशांशमा इमान्दार भएनौँ होला, तर अब यो वर्ष आशिषित हुनको लागि, अबको दिनहरू हामी आशिषमा जानको लागि, हाम्रो चुकाउटबाट हामी फर्किनको लागि तयारी हुनुपर्छ। अब यदि त्यो कुरामा हामी तयारी हुन्छौँ भने हामी लेबीको पुस्तक 27:30 हेरौँ त। लेबीको पुस्तक 27:30 हामीलाई यो कुराहरू बताउँदछ। हामी चाहिँ कतिचोटि अब गएको समयमा त म ठिक थिएँ, सबै दिइराखेको छु, आशिष भएन किन? कहिलेकाहीँ हाम्रो चुकेको हुनसक्छ नि त। विदेशमा गयौँ होला, गाउँघरमा गयौँ होला, स्वदेशमा गयौँ होला, हाम्रो दशांश भेटी बिटुलो बनायौँ होला, जता पाए त्यतै दियौँ होला है, जसलाई पाए त्यसलाई दियौँ होला, जता पाए त्यतै लगायौँ होला, अनि जे मन लाग्छ त्यही दशांश भेटीलाई प्रयोग गऱ्यौँ होला। दशांश भेटी दिनुपर्ने स्कुलको फी तिर्यौँ होला, होइन, दशांश भेटीले चामल किनेर खायौँ होला, दशांश भेटीमा चाहिँ हामीले आफू खुसी गऱ्यौँ होला, आफ्नो तरिकाले आफ्नै भण्डार तरिकाले गऱ्यौँ होला। अब व्यापारीहरूले हप्तामा दशांश लाउनु पर्ने, हप्तामा दशांश नलिएर आफ्नै तरिकाले क्या व्यवस्थामा लेखे अनुसार, मण्डलीको नियम अनुसार, तर त्यसलाई अर्को फाइदातिर लग्यो होला, अरूतिर लग्यो होला, त्यो सबै चुकेको, त्यो सबै दशांश भेटीमा हामीले गलत फाइदा उठाएको, गलत कामहरू गरिराखेका छौँ। हामीले परमेश्वरको राज्यलाई गलत तरिकाले भण्डारीपन गरिरहेका छौँ। बुझ्दै हुनुहुन्छ? हाम्रो बुद्धि र हाम्रो ज्ञान लगाइराखेका छौँ त्यहाँ। त्यो होइन। प्रभुले भन्नुहुन्छ तिमीहरूले दशांश भेटीमा लुटेका छौ, तर यदि तिमीहरूले आफ्नो लुटपनबाट, आफ्नो चुकावटबाट फर्किन्छौ भने, लेबीको पुस्तकले भन्दछ 27:30 रुखका फल वा जमिनका बिउ होस्, भूमिका उब्जेको दशांश परमप्रभुकै हो, ती परमप्रभुको निम्ति पवित्र हुन्। कसैले आफ्नो दशांश मोल तिरेर छुटाउँछ भने त्यसमा पाँचौँ भाग थपेर त्यसले दियोस्। बुझ्नुभयो? पाँचौँ भाग थपेर त्यसले चाहिँ दियोस्। चुकेको छ भने, यदि तपाईँले चुकेको महसुस गर्नुभएको छ कहिलेकाहीँ दशांशमा भेटीमा तपाईँले 2000 चुक्नु भएको छ भने 2000 को अब 2 पञ्चे कति भयो? 2 पञ्चे कति? 10। आमेन। 2000 तपाईँले छुट्नुहुन्छ भने 10,000 थपेर दिनुहोस्। 10,000 थप्नु भएको छ भने 10 10 10 10 33 10,000 50,000 थपेर दिनुहोस्। आमेन। त्यो अब तपाईँले आफ्नो दशांशलाई त्यो मोल तिरेर छुटाउन सक्नुहुन्छ क्या बाइबल अनुसार चाहिँ। कहिलेकाहीँ दशांशके सिम्पल सम्झिन्छौँ, दशांशलाई साधारण सम्झिन्छौँ, दशांशमा हामी इमान्दार हुँदैनौँ अनि हामी थप्दैनौँ पनि है, घटाउँदैनौँ नि। अब यतिखेर इमान्दार भएन नि त, गएको समयमा चुकेको होला नि त, गएको दिनहरूमा। त्यस कारणले प्रभुसँग हाम्रो प्रार्थना हुनुपर्छ, प्रभु म नचुकिकन दशांश भेटी दिनेछु। व्यापारीले कसरी दशांश दिने अगौटे फल भेटीहरू? आमेन। अफिसर व्यक्तिहरूले महिनामा एकचोटि स्यालेरी आएको दिन दिन्छन्, तर अब सबै काम गर्ने मानिसहरूले आफ्नो काम सकेको दिन दिन्छन्। त्यस कारणले दिने तरिकाहरू छ, दिने सिस्टममा हामी नचुकिकन हामी दशांश भेटीहरू चाहिँ हामीले दिन सक्नुपर्छ। आमेन। र धेरै मानिसहरूले दशांश दिनुपर्ने कुराहरूमा चुक्छन्, दिनुपर्ने कुराहरूलाई उनीहरूले ठिकसँग दिँदैनन्, अनि त्यो कुरा प्रभुको नजर छ। हामी हेरिहालौँ मत्तीको पुस्तक 22:17-21 येशूले ती दशांश भेटी प्रभुलाई दिनुपर्ने कुराहरूमा उनीहरूले चाहिँ आफूलाई कपटपनमा लाँदैछन्, आफूलाई उनीहरूले चाहिँ कपटीपनमा लगिरहेका छन्। अनि मत्तीको पुस्तक 22:17 हामीले यो कुराहरूलाई स्पष्ट यहाँ देख्न पाउँछौँ। यसकारण हामीलाई भन्नुहोस्, कसैलाई कर तिर्नु उचित हो कि होइन भनेर त्यहाँ सोध्दैछन्। त्यहाँ दिनुपर्ने कुराहरूले दिउँ कि नदिउँ, के गरौँ गरौँ होइन, दिनुपर्ने कुरा ए दिन नपरे पनि हुन्थ्यो होइन, दिन नपाए पनि हुन्थ्यो, के दिनु क्या भनेर उनीहरूले चाहिँ दिने कुराहरूमा उनीहरूले त्यहाँ गनगनाउँदैछन्। अनि प्रभुले देख्नुभयो उनीहरूको दिने कुरामा कपट रहेछ, दिने कुरामा यिनीहरूले लोभ गर्दो रहेछन्, दिनुपर्ने कुराहरूमा यिनीहरूले चाहिँ छलफल गर्दो रहेछन्। अनि प्रभुले भन्दै हुनुहुन्छ, तब येशूले तिनीहरूलाई धूर्तता थाहा पाएर भन्नुभयो, ए डोङ्गी हो, तिमीहरू मलाई किन जाँच्दछौ? येशूले भन्नुभयो। अनि कर तिर्ने सिक्का मकहाँ ल्याऊ। अनि तिनीहरूले उहाँलाई एउटा सिक्का ल्याए र उहाँले तिनीहरूलाई भन्नुभयो, यो चित्र कसको हो अनि कसको हो अनि कसको नाउँ लेखेको छ? अनि तिनीहरूले उहाँलाई बताए कसैको। अब तब उहाँले तिनीहरूलाई भन्नुभयो, यसकारण जे कैसरको हुन् र ती कैसरलाई देऊ र जे परमेश्वरको हो परमेश्वरलाई नै देऊ, परमेश्वरले भन्नुभयो। बुझ्नुभयो? आमेन। दिने कपट भएकाहरूलाई, दिन त्यो हृदय नखोलेकाहरूलाई प्रभुले भन्दै हुनुहुन्छ, जे कैसरको कैसरलाई देऊ, जे परमेश्वरको परमेश्वरलाई देऊ। त्यस कारणले आज मण्डलीले मण्डली स्रोतमूलक हुनको लागि मण्डलीमा काम गर्नुपर्छ। मण्डलीको बिजनेस कामहरू प्रभुले दिनुभएको ट्यालेन्ट बुद्धि अनुसार हरेक क्षेत्र हुनुपर्छ। प्रभुलाई दिने थोकहरूमा चुक्नु हुँदैन, प्रभुलाई दिने समयहरूमा चुक्नु हुँदैन, प्रभुमा दिने कुराहरूमा हामी गनगनाउनु हुँदैन, प्रभुमा दिने कुराहरूमा हामीले त्यहाँ चाहिँ कतिवटा बहाना गर्नु हुँदैन। अनि प्रभुलाई दिने टाइम होस्, चाहे प्रभुलाई दिने अगौटे फल दशांश भेटी होस्, कुनै पनि कुरामा हामी चुक्नु हुँदैन। अनि हामी इमान्दार साथ हामीले दिन सक्नुपर्छ। आमेन। र दशांशलाई हामीले ठिक ठाउँमा दिनुपर्छ। दशांश भेटीलाई हामीले आफ्नो युजको निम्ति चलाउनु हुँदैन। दशांशलाई हामीले आफ्नै तरिकाले प्रयोग गर्नु हुँदैन। दशांश भेटी चाहिँ परमप्रभुलाई दिने कर जस्तै हो। जस्तै हामीले हाम्रो सम्पत्ति शुद्धिकरण, संसारमा चाहिँ हाम्रो कल कारखाना कम्पनी हुने हरेकले सरकारलाई कर तिर्छन्, कमाइ अनुसारको उनीहरूले कर तिर्छन्। उनीहरूको चाहिँ कमाइ अनुसारको, सिजन अनुसारको, समय अनुसारको उनीहरूले चाहिँ सरकारलाई कर तिर्छन्। अनि त्यो कर तिरे बापत उनीहरूको सम्पत्ति शुद्धिकरण हुन्छ हो।
उनीहरूले कर तिरेपछि मात्रै उनीहरूको सम्पत्ति शुद्धिकरण हुन्छ, उनीहरूको सम्पत्ति कालो धन भनेर देखिँदैन। त्यस्तै गरी आज तपाईँ र मैले पनि हामीले गरेको कामहरूबाट सरकारलाई त कर तिर्छौँ तिर्छौँ, तर परमेश्वरको राज्यलाई पनि हामीले दिने 10 अंश भनेको अनि हामीले दिने 10%, 10मा एक भाग भनेको 1% भनेको प्रभुलाई दिने यो चाहिँ यो कर हो। यो प्रभुको व्यवस्थामा लेखिएको कुरा हो, प्रभुले दिनुपर्ने कुरा हो, प्रभुलाई चढाउनु पर्ने कुरा हो। यसमा दोधार हुनु हुँदैन। अनि जसरी हामीले राज्यलाई कर तिर्छौँ, यो पनि परमेश्वरलाई दिने कर जस्तै हो। अनि हामीले जब प्रभुलाई कर दिन्छौँ, हाम्रो सम्पत्तिहरू शुद्धिकरण हुन्छ, हाम्रो आत्मिक सम्पत्तिहरू भौतिक कुराहरूलाई यसले वृद्धिपनमा लिएर जान्छ। आमेन। वृद्धि लिएर जान्छ। त्यति मात्रै होइन, प्रभु येशूले भन्नुभयो, धेरै मानिसले भन्छन् दशांश त पुरानो करारमा मात्रै छ भन्छन्, तर नयाँ करारमा प्रभुले भन्नुभयो देऊ र दिनेछ। कसरी दिँदैछ हेर्नुभयो। अनि दिने कुरालाई प्रभुले धेरै कुरा शिक्षा दिनुभयो। मत्तीको पुस्तक 23:23 पनि भन्दछ, पढिहालौँ। मत्तीको पुस्तक 23:23 हामी गयौँ भने प्रभु येशूले दिने कुरामा स्पष्ट भन्नुभयो, धिक्कार तिमीहरूलाई शास्त्री र फर्सी हो, डोङ्गी हो, किनभने तिमीहरू त पुदिना र सुप र जिराको दशांश दिन्छौ, तर व्यवस्थाका गहिराईका विषयहरू अर्थात् न्याय, दया र विश्वासको अपहेलना गरेका छौ। तिमीहरूले दशांश दिने काम गर्नु पर्थ्यो अनि ती गहकिला विषयहरूको अपहेलना गर्नु हुँदैन थियो। हेर्नुहोस् त, यहाँ येशूले सिकाउनु भयो, ए डोङ्गी पाखण्डी हो, तिमीहरूले त दशांश दिनु पर्थ्यो र तिमीहरूले दिने दशांश कस्तो छ? सानो चिजहरू छ, गहिरो रहस्यका कुराहरू, भित्री गुप्त कुराहरू, बुद्धि र ज्ञानको कुराहरू बुझ्नकै लागि तिमीहरूले दिनु पर्थ्यो नि त दशांश, तर तिमीहरूले दिने दशांश असल होस् येशूले भन्नुहुन्छ। आमेन। त्यस कारणले दिने दशांशहरूमा हामीले दशांश दियौँ भने हामीलाई फाइदा यो छ कि कतिचोटि हामीले यो व्यवस्थाका कुराहरू, गहकिला कुराहरू बुझ्न सकिराखेका हुँदैनौँ। हामीले साधारण कुराहरू मात्रै बुझ्छौँ, तर भित्री गहिरो कुराहरू, रहस्यका कुराहरू, हामीले गम्भीर कुराहरू चाहिँ हामीले छुट्याइराखेका हुन्छौँ। तर यो सबै कुरा बुझ्नको निम्ति, सबै कुराहरूमा हामी बुझ्दै अझै पनि ख्रीष्टको सत्यतामा बढेर जानको निम्ति पनि हामीले दशांश भेटी दिनुपर्छ। हेलो, सुन्दै हुनुहुन्छ? निदाउनु त भएको छैन नि। आमेन। म विश्वास गर्छु तपाईँले सिक्नुहुन्छ र तपाईँले अरूलाई सिकाउनुहुन्छ, तपाईँले सिक्नुहुन्छ र तपाईँले यसलाई व्यवहारमा लागू गर्नुहुन्छ, अनि तपाईँको जीवनमा आशिष आउँछ, अनि तपाईँको जीवनमा यसले वृद्धिपन लिएर आउँछ। आमेन। र अझै म अब अन्तिमतिर आइसकेको छु। अलिक तर हामीले गयौँ भने प्रभुले भन्दै हुनुहुन्छ, प्रभुको वचनमा यसरी लेखेको छ कि हामीले दिएको कुराहरूमा हामीले कति पनि शङ्का गर्नु हुँदैन। दिएको कुराहरू चाहिँ त्यो चाहिँ मानिसलाई दिएको होइन, यो कुराहरू चाहिँ परमप्रभुलाई दिएको हो। परमप्रभुलाई दिएको हो भने यसको इनाम प्रभुले तपाईँको निम्ति राख्नुभएको छ। जुन नापले दिनुहुन्छ त्यो नापले दिने परमेश्वर हुनुहुन्छ। दिन सजिलो हुँदैन, हाम्रो मेहनतको कमाइको कुरा हो, तर के गर्ने अब मेहनत कमाइ जे भने पृथ्वी प्रभुको हो, पृथ्वीमा उब्जेका कुराहरू प्रभुको हो, पृथ्वीमा भएका जे जति कुरा उहाँकै हो, र उहाँले नै बिउ दिनुभयो, स्रोत दिनुभयो, सिजन दिनुभयो, प्लेटफर्म दिनुभयो, दिनै पर्छ क्या उहाँलाई, किनभने दिनै पर्ने कुरा हो यो चाहिँ। आमेन। दिनै पर्ने कुरा हो, यसमा कुनै पनि छुट, कुनै पनि कसैलाई छुट, कसैलाई घटी, कसैलाई कमी हुँदैन, यो दिनै पर्छ। आमेन। दिनै पर्छ। त्यही भएर यो कुराहरूमा हामी कहिले पनि गनगनाउनु हुँदैन। दिनेहरूलाई प्रभुले आशिष दिनुहुन्छ। भजन सङ्ग्रहको खण्ड 126:5 भन्दछ, जसले दिन गाह्रो हुन्छ थाहा छ, दिने कुरा भनेको हाम्रो परिश्रम हो, दिने कुराहरू भनेको हाम्रो मेहनत हो, तर नदिई पनि भएको छैन। तर यदि तपाईँ र मैले दिनलाई इच्छा गऱ्यौँ भने प्रभुले जाँचेर हेर, आमेन, त्यत्तिकै भन्नु भएन नि। तर तपाईँ र मैले दिने आँट गऱ्यौँ भने, दिने इच्छा गऱ्यौँ भने प्रभुले हामीलाई कहिले पनि गरिब बनाउनुहुन्न, खाँचो र घटीमा बनाउनुहुन्न। प्रभुले दिएर कहिले पनि गरिब हुँदैन, प्रभुले दिएर हामी कहिले पनि घटी हुँदैन, कम हुँदैन। प्रभुले त्यसमा वृद्धिपन लिएर आउनुहुन्छ, प्रभुले त्यसमा आशिषका कुराहरू लिएर आउनुहुन्छ। आमेन। भजन सङ्ग्रहको खण्ड 126:5 भन्दछ, जसले रुँदै छर्छ त्यसले हाँसेर कटनी गर्छ, जसले यो छर्छ नि, छर्नेले कटनी पनि गर्छ। जसले त्यो गाह्रोमा, अप्ठ्यारोमा, हुँदामा नहुँदामा उसले छर्दछ, त्यसले हाँसेर कटनी गर्दछ। पृथ्वीमा पनि आउने सुस्वास्थ्यका कुराहरू, वृद्धिपनका कुराहरू, इज्जत आदरको कुराहरू पृथ्वीमा छँदैछ, तर स्वर्गमा पनि परमप्रभुले यसको इनाम राख्नुभएको छ। स्वर्गमा पनि परमप्रभुले यसको आशिषहरू राख्नुभएको छ। त्यसो भएर हामीले जति पनि प्रभुलाई दिँदैछौँ, जति चिजहरू प्रभुलाई आज दिइरहेका छौँ, तर यो दिएका कुराहरूमा हामी एकदमै सन्तुष्टि हुनुपर्छ। यो दिएको मानिसलाई, व्यक्तिलाई हेरेर होइन, तर हामीले प्रभुलाई हेरेर दिएको हो। हामी अलिक तल जाउँ मत्तीको पुस्तकमा। मत्तीको पुस्तकले यो कुराहरू बताउँदछ। मत्ती 6:19 हामीले दिएको कुराहरू एक एक त्यो चाहिँ परमप्रभुको राज्यमा देखिने कुरा हो। यो एक एक परमप्रभुको राज्यमा रहने कुराहरू हुन्। प्रभुले भन्नुभयो, आफ्नो निम्ति पृथ्वीमा धन सम्पत्ति नथुपार, जहाँ किरा खियाले त्यो नष्ट गर्दछ, तर जहाँ चोरले घर फोरेर ती चोर्छन्। तर आफ्नो निम्ति स्वर्गमा धन सम्पत्ति थुपार, जहाँ किरा वा खियाले नष्ट पार्दैन र चोरले पनि चोर्दैन, किनकि जहाँ तिम्रो धन हुन्छ तिम्रो मन पनि त्यही हुनेछ। आमेन। अब हामीले पृथ्वीमा थुपारेको धनमा खिया लाग्नु सक्छ, चोरले चोर्नु सक्छ, होइन? यहाँ सबै कुरा पृथ्वीको धनमा हुन सक्छ, तर अहिले हामीले भएर नभएर पनि स्वर्गको राज्यमा हामी जम्मा गर्छौँ नि। हामीले स्वर्गको राज्यमा जम्मा गरेको न त खियाले खान्छ, न चोरले चोर्छ, न त घरै फोरेर लान सक्छ। त्यो त हामीले जम्मा गरेको धन हो। अनि हामीले एक दिन यो पृथ्वीमा हामीलाई मन परेको घर गाडीहरू छोडेर जानुपर्छ, मन परेको सम्पत्तिहरू सबै हाम्रा सुन्दर सुन्दर घर सबै त्यागेर जानुपर्छ। हामीले डोकोमा लाएर, भारी लगाएर ट्रकमा लिएर हामी मासतिर जान पाउँदैनौँ, सक्दैनौँ। अहिले हामीले जति पनि हाम्रो हृदयमा एकदमै शान्ति भएर जुन धनहरूबाट प्रभुलाई आदर गरेका छौँ, प्रभुले भन्नुहुन्छ जहाँ तिम्रो धन हुन्छ तिम्रो मन पनि के हुन्छ, त्यही हुनेछ। अब अहिलेदेखि नै यो तरिकाले प्रभुको व्यवस्था अनुसार उहाँको राज्यमा हामीले धनहरू जम्मा गर्दैछौँ। उहाँको राज्यमा हामीले धनहरू यसरी हामीले त्यो ब्याङ्कमा जम्मा गरिरहेको छौँ नि। एक दिन तपाईँ र मैले माया गरेको धन सम्पत्ति, घर, गाडी सबै कुरा छोड्नुपर्छ। यहाँ हामीले ट्रकमा लान सक्दैनौँ, हामीले भारी लाएर लान सक्दैनौँ। धेरै मानिसहरूले मरिसकेपछि उसले आर्जन गरेका कुराहरू केही मात्रामा यसो अब के दान दिएर, के अब के गरेर होइन, के फलानाको नाममा के बनाइदिएर के होइन, त्यो गरेर उनीहरूले चाहिँ त्यतिकै अब एउटा उनीहरूको उसमा त्यहाँ टारिएको हुन्छ। तर होइन, बाइबलले भन्दछ तिमीहरू जीवित हुँदैखेरि, तिमीहरू प्राण र आत्माको मिलन हुँदैखेरि यो कामहरू गर्नुपर्छ। हामी जीवित हुँदैखेरि गर्ने यो काम, मरेपछि होइन। मरेपछि त सकिगयो नि। आमेन। मरेपछि चढाएको त कहाँ उभो जान्छ। मर्नुभन्दा अगाडि नै हामीले यो कुराहरूमा चाहिँ इमान्दार भएर परमप्रभुको राज्यमा जम्मा गरेको धनहरू हामीले यहाँको कुराहरू यहीँ छोडेर गए पनि हामीले परमेश्वरको राज्यमा जम्मा गरेको धन हाँसेर कटनी गर्न पाउँछौँ। त्यो हाम्रो निम्ति लगानीको निम्ति प्रभुले जम्मा गरेर राखिदिनु भएको हुन्छ। विश्वास गर्नुहुन्छ? आमेन। अनि हाम्रो धन यति स्वर्गको राज्यमा खर्च भएको छ, हाम्रो धन यति स्वर्गको राज्यमा हामीले जम्मा गर्दैछौँ भने हाम्रो मन चाहिँ सधैँभरि पृथ्वीमा भौतिक कुरामा मात्रै हुँदैन, पृथ्वीमा मात्रै बरालिएर हिँड्दैन, पृथ्वीमा मात्रै धन सम्पत्तिको लोभमा हुँदैन। हामीले एउटै आशा हुन्छ, प्रभु मैले तपाईँको राज्यमा यति जम्मा गरिसकेको छु, प्रभु मैले तपाईँको राज्यमा मेरो अगौटे फल, दशांश, भेटी, विविध कुराहरू मैले जम्मा गरिराखेको छु। म आज नै यो पृथ्वी छोड्न परे पनि न मेरो लागि त्यहाँ जम्मा भएको धन छ। आमेन। त्यसको इनामको कटनी म गर्नेछु। गर्व लाग्छ लाग्दैन? आमेन। त्यही भएर तपाईँ र मैले दिने कुराहरूमा हामी कहिले पनि कन्जुसाइ गर्दैनौँ, दिने कुराहरूमा हामी कहिले पनि गनगनाउँदैनौँ, दिने कुराहरूमा हामी कहिले पनि बदमास हुँदैनौँ। त्यसमा हामीले बरु दिन चुकेको ठाउँहरूमा हामी परिवर्तन हुन्छौँ। आमेन। तपाईँहरू विदेशमा हुनुहुन्छ, आफ्नो दशांश मण्डलीमा पठाउनुहोस्। गाउँघरमा हुनुहुन्छ, आफ्नो दशांश मण्डलीमा पठाउनुहोस्। आफ्नो पुजारी जहाँ हुनुहुन्छ, आमेन, परमेश्वरले दिनुभएको पुजारी जहाँ हुनुहुन्छ त्यहाँ पठाउनुहोस्। आमेन। त्यस कारणले तपाईँहरू जहाँ जुन अवस्थामा हुनुहुन्छ, परमप्रभुले दिएको कुरा मानिसलाई होइन, यो कुरा खिया नलाग्ने ठाउँमा, किरा नलाग्ने ठाउँमा, बिल्लिएर नजाने ठाउँमा, अनि त्यो चोरले नचोर्ने ठाउँमा जम्मा गर्दै हुनुहुन्छ। त्यो तपाईँको निम्ति हो। अनि त्यो कुरालाई बिटुलो नबनाउनुहोस्, त्यो कुरामा तपाईँहरू गम्भीर हुनुहोस्। आमेन। र तपाईँहरूले त्यो कुराहरूलाई जहाँ गए पनि, जस्तो अवस्थामा पनि त्यो कुरालाई निरन्तरता दिनुहोस्। आमेन। म विश्वास गर्छु यो 2022 तपाईँहरूले दिने दशांश, भेटी, अगौटे फलहरू असल, पवित्र र उहाँको व्यवस्था अनुसार हुनेछ। अनि तपाईँले जब त्यो कुराहरू दिन थाल्नुहुन्छ, तपाईँले 2023मा आफैले आफूलाई दाँच्दाखेरि तपाईँले धेरै माथि, तपाईँले भौतिक रूपमा पनि, आत्मिक रूपमा पनि तपाईँले धेरै स्तरहरूमा तपाईँले आफैले आफूलाई हेर्दा धेरै माथि भेट्नुहुनेछ, धेरै माथि भेट्नुहुनेछ। त्यो तपाईँको इमान्दारिताको कारणले गर्दा, त्यो तपाईँले परमप्रभुलाई दिनुभएको कारणले गर्दा। र जतिजनाले यो युट्युब च्यानलबाट सुन्नुहुन्छ जतिजनाले विभिन्न तरिकाहरूबाट तपाईँले यो भेटीको बारेमा सिक्नुहुन्छ, बुझ्नुहुन्छ, तर म तपाईँहरूलाई भन्दछु, तपाईँले यो जानेको, सिकेको, बुझेको कुराहरूलाई यो बाइबलबाट भनिएको छ, बाइबलबाट बताइएको छ। आमेन। म अब अन्तिममा आइसकेको छु। सबले भनौँ, दशांश दुई प्रकारको हुन्छ। आमेन। अब यो दुई प्रकारको दशांश सुनेका छैनन् मानिसहरूले। म विश्वास गर्छु तपाईँहरूलाई शङ्का लाग्न सक्छ यो कुरामा। म विश्वास यो पनि गर्दछु तपाईँहरूले यसमा सुनेर अलिकति तपाईँहरूमा सङ्कोच पनि आउन सक्छ। तर दशांश दुई प्रकारको हुन्छ। अगौटे फल एकै प्रकारको हुन्छ। अगौटे फल भनेको पहिलो फल, दिने तरिकाहरू, दिने थोकहरू विविध हुन सक्छ। भेटी धेरै प्रकारको हुन्छ। आमेन। तर दशांश दुई प्रकारको हुन्छ। एउटा हामीले कमाइबाट दिने दशांश, कमाइ हामीले कमायौँ नि, कमाएको थोकबाट, उब्जेको उब्जनीहरूबाट हामीले चाहिँ त्यहाँबाट एउटा दशांश दिन्छौँ। त्यो दशांश एक प्रकारको दशांश हो। तर अर्को प्रकारको दशांशको बारेमा म तपाईँलाई हिब्रूको पुस्तकतिर लान चाहन्छु। हिब्रूको पुस्तक तपाईँले मसँगै पल्टाउन सक्नुहुन्छ। तपाईँले हिब्रूको पुस्तकलाई हेर्नुभयो भने हिब्रू 7लाई हामी हेरौँ। हिब्रू 7:1 हामीले हेऱ्यौँ भने अब अर्को प्रकारको दशांश यहाँ छ। यिनै मल्कीसेदेक सालेमका राजा र सर्वोच्च परमेश्वरका पुजारी थिए। राजाहरूलाई परास्त गरेर फर्कँदा यिनले अब्राहमलाई भेटेर तिनलाई आशीर्वाद दिए र तिनलाई अब्राहमले सबै थोकको दशांश छुट्याइदिए र यिनको नाउँको अर्थ अनुसार यिनी पहिले धार्मिकताका राजा र त्यसपछि चाहिँ सालेमको राजा हुन्, अर्थात् शान्तिको राजा। आमेन। अब यो खण्डबाट तपाईँले हेर्न सक्नुहुन्छ कि दशांश मल्कीसेदेक दशांश पनि हुन्छ। अब मल्कीसेदेक दशांश भनेको के हो भनेर धेरैको प्रश्न हुन सक्छ। अब मल्कीसेदेक दशांशको बारेमा मण्डलीमा त्यति धेरै प्रचार हुँदैन, तर मल्कीसेदेक दशांश भनेको यो स्पष्ट बुझ्नुपर्छ। मल्कीसेदेक दशांश भनेको कसैले तपाईँलाई एउटा आइफोन उपहार दियो, आइफोन उपहार दियो भने 1,50,000को एउटा आइफोन तपाईँलाई उपहार दियो भने अब त्यो तपाईँले चलाउने फोन पवित्र हुनु पर्यो, तपाईँको त्यो फोन चाहिँ आशिषित हुनु पर्यो, त्यो फोनले चाहिँ अब प्रभुको काम गर्नु पर्यो नि त। आमेन। त्यस कारणले तपाईँलाई याद हुनु पर्यो कि अब कसैले दिएको उपहारबाट, तपाईँले नसोचेको कुराहरूबाट तपाईँले त्यो धन लाभ गर्नुभयो, अनि तपाईँलाई चिट्ठा पर्यो, नसोचेको पैसा आयो, नसोचेको उपहार आयो, नसोचेको कुराहरू तपाईँले पराजित गर्नुभयो, जित्नुभयो, विजय हुनुभयो, या त तपाईँले कुनै पनि कुरा तपाईँले पाउनुभयो। तपाईँले त्यो सम्पत्तिको रूपमा आर्जन गर्नको लागि, तपाईँले सदुपयोग गर्नको लागि तपाईँले भेट्नुभयो त्यो कुराहरू। त्यो भेटेको कुराहरूबाट, त्यो पाएको थोकहरूबाट तपाईँले त्यसको मल्कीसेदेक दशांश छुटाउनुपर्छ। बुझ्नुभयो? राखिदिनु यो कोट कसैले मलाई दियो, यसको 15,000 दाम हो। 15,000 हो भने अब मैले मेरो पुजारीलाई, परमेश्वरले दिनुभएको त्यो वेदीको पुजारीलाई मैले यो 15,000को कोटलाई, 15,000को कोटको मल्कीसेदेक दशांश कति निस्किन्छ? 1500, 1500 चाहिँ मेरो के मल्कीसेदेक दशांश हो। यो त मेरो सम्पत्ति भयो नि त, यो त मेरो आफ्नो भयो नि त। आमेन। त्यस कारणले मैले चलाइराखेको यो हेडफोन, अब यो मैले कसैले मलाई यो उपहार दियो, यो ल यो 1 लाखको फोन मलाई दियो, तर 1 लाखको दशांश कति हुन्छ? मल्कीसेदेक दशांश 10,000। यो मल्कीसेदेक दशांश हो। अब यो जसको कारणले मैले मल्कीसेदेक दशांश दिएँ, यो पवित्र भयो, यो प्रभुको काम गर्यो, प्रभु धन्यवाद, त्यो त मेरो भयो नि त। मैले त उपहारको रूपमा आए पनि, उपहारको रूपमा मैले यसलाई युज गरे पनि, मैले त 10,000 प्रभुलाई दिएँ, तर मैले डल्लै 90,000को कुरा चलाइराखेको छु। कतिको? 90,000को चलाइराखेको छु। आमेन। 15,000को कुरा 1,500 दिएर मैले युज गरिराखेको छु। भनेपछि तपाईँ र मैले दिने मल्कीसेदेक दशांश, तपाईँले दिएको उपहार होइन, कसैले तपाईँलाई टोपी दियो ल राखिदिनु, 150को टोपी दियो, त्यसको पनि तपाईँमा जुनसुकै सुन चाँदी धन दौल खेती कमाइ अन्न बाली जे कुराको तपाईँमा आउँछ त्यसको मल्कीसेदेक दशांश जान्छ। त्यो मल्कीसेदेक दशांश तपाईँले पुजारी कहाँ लानुपर्ने हुन्छ। हराएको कुरा भेटियो, माया मारेको कुरा भेटियो, अब तपाईँले गुमाएको कुरा फर्केर आयो भने पनि तपाईँले आफ्नो मल्कीसेदेक दशांश फेरि पनि तपाईँले लिएर जानुपर्ने हुन्छ। आमेन। अनि त्यो मल्कीसेदेक दशांशको बारेमा अझ स्पष्ट गर्न चाहन्छु, मसँगै तपाईँले पल्टाउनुहोस् त पहिलो सामुएलको पुस्तक 30लाई, पहिलो सामुएलको पुस्तक 30:26 हामीले यहाँ हेऱ्यौँ भने जब दाउदले पनि आफ्नो सबै कुराहरू गुमाइसकेका थिए, आफ्नो सबै अमालेकीहरूले सबै दाउदको कुरालाई खोसेर लगेको थिए, दाउदको बुढीधरी खोसेर लगिदिएको थिए, अमालेकीहरूले सबै कुराहरू खोसेर लगेको थिए। उसको दाउदका मान्छेहरूका धन सम्पत्ति, दाउदको घर व्यवहार परिवार सबै कुरा लुटेर अमालेकीहरूले लिएर गएका थिए, सबै अमालेकीहरूले लिएर गएका थिए। अनि ती अमालेकीको हातबाट दाउद राजाले त्यो कुराहरू चाहिँ लिएर आए। अनि जब दाउद राजाले भन्दैछन्, जब दाउद सिक्लोनमा आइपुगे तब तिनले लुटका केही माल आफ्ना मित्रहरू यहूदाका धर्मगुरुहरूलाई यसो भनेर पठाए, परमप्रभुका शत्रुबाट लिएका लुटका मालदेखि तपाईँको निम्ति सौगात हुन्। आमेन। अब हामीले माया मारेको कुराहरू पायौँ, आमेन, उपहारहरू पायौँ, हामीले गुमाएका कुराहरू पायौँ। अब त्यो कुराहरूबाट हामीले मल्कीसेदेक दशांश हामीले वेदीको पुजारी भएठाउँमा लिएर जानुपर्ने हुन्छ। आमेन। अनि त्यो चाहिँ मल्कीसेदेक दशांश हो। अब त्यसलाई मल्कीसेदेक दशांशको रूपमा हामीले लिन सक्छौँ, मल्कीसेदेक दशांशको रूपमा हामीले गर्न सक्छौँ। किन भन्दा हामीमा आएको धन दौलत सम्पत्ति जे छ त्यो कुराको धन्यवादका कुराहरू, दशांशका कुराहरू, भेटीका कुराहरूमा हामी चुक्नु हुँदैन। आमेन। त्यस कारणले त्यो कुराको कारणले गर्दा सबै कुरा चाहे सानो चाहे ठुलो होस्, त्यो चाहिँ पवित्र कुरा हो। र म तपाईँलाई फेरि पनि भन्दछु, यदि यो प्रकारको मल्कीसेदेक दशांश सुन्नुभएको थिएन भने नबुझेको कुरा ममा सोध्नुहोस्। आमेन। मैले मेरो बुद्धिबाट बोलेको छुइनँ, प्रभुको आत्माबाट, उत्पत्तिदेखि प्रकाशसम्म परमप्रभुको प्रेरणाबाट सच्याउनलाई, सिकाउनलाई, अर्ती दिनलाई, धार्मिकतामा तालिम दिनलाई लेखिएको यो बाइबल हो। र बाइबलको वचनमा लेखिएका कुराहरूलाई हामीले आत्मसात गर्नुपर्छ। बाइबलमा लेखिएका वचनहरूलाई फेरि पनि हामी सच्चिँदै जान सक्छौँ। र यदि यो कुराहरू तपाईँहरूलाई अलिकति कन्फ्युज लाग्यो भने, आमेन, बाइबलमा चेक गर्नुहोला, पढ्नुहोला, यो विषयवस्तुलाई खोज्नुहोला, अनि अझै गहिरिनुहोला र अझै रहस्यका कुराहरू निकाल्नुहोला। म तपाईँहरूलाई भन्न चाहन्छु। र परमेश्वरले तपाईँहरूलाई यो दशांशको बारेमा यो सबै कुरामा आशिष दिनुभएको होस्। तपाईँ जो जुन मण्डलीको हुनुहुन्छ, जो जहाँको हुनुहुन्छ, तपाईँले आफ्नो मण्डली, आफ्नो घर, आफ्नो फ्यामिली कहिले नबिर्सिनुहोस्। र परमेश्वरले तपाईँलाई दिनुभएको पुजारी, परमेश्वरले त्यो वेदीमा राख्नुभएको पुजारीलाई कहिले नबिर्सिनुहोस्। र आफ्नो दशांश भेटी तपाईँले त्यो वेदीमा लिएर जान सक्नुभएको होस्। र परमेश्वरले तपाईँहरूको काम, तपाईँहरूको स्वास्थ्य, तपाईँहरूको जीवनमा आशिष दिनुभएको होस्। आमेन। धन्यवाद परमेश्वरलाई। हामीले पहिलो खण्ड बुझ्दै थियौँ, सबै पृथ्वीमा भएका कुराहरू परमप्रभुको हो। दोस्रो कुरा हामीले बुझ्दै थियौँ, पृथ्वीमा बिउहरू, ऋतुहरू, सिजनहरू परमप्रभुले दिनुभयो। हामी तेस्रो कुरा बुझ्दै थियौँ, अब हामीले प्रभुले दिनुभयो भने, हो प्रभुले हाम्रो औकात अनुसारको लगानीहरू दिनुभयो, त्यो लगानीबाट हामीले केही अंश थोरै भाग प्रभुले दिनुपर्छ। र नम्बर 5 हामीले बुझ्दै थियौँ, दिनेहरूलाई प्रभुले आशिष दिनुभयो। नम्बर 6 हामीले बुझ्दै थियौँ, यदि हामीले ठिकसँग दियौँ भने, ठिकसँग दिने कुराहरू भयो भने दुष्ट घरभित्र छिर्दैन, अनि त्यो घरभित्र छिरेर रोग कष्ट पीडाहरू ल्याउँदैन भन्ने कुराहरू बुझ्दै थियौँ। आमेन। दिने कुरा ठिक समय ठिक तरिकाले हुनुपर्छ। नम्बर 7 हामीले बुझ्दै थियौँ, नम्बर 7 कसरी हाम्रो चाहिँ दिने कुरा ठिक भएको हुँदैन, त्यस कारण हाम्रो गलत ठाउँमा त्यो दिएका कुराहरू गलत तरिकाले दिएको कारणले गर्दा हाम्रो जीवनमा आशिषहरू कट भइरहेको हुन्छ। ठिक ठाउँमा ठिक समयमा ठिक तरिकाले दिनुपर्छ भन्ने कुराहरू हामी बुझ्दै थियौँ। नम्बर 8 हामीले बुझेका कुराहरू यो हो कि हामीले दिने कुराहरू कतिचोटि चुकेको हुन्छौँ, तर चुकेको कुराहरूबाट फर्केर हामी कसरी दिने भन्ने कुराहरू बुझ्दै थियौँ। नम्बर 9 चाहिँ हामीले बुझेको कुरा यो हो कि हामीले जुन कुराहरू दिन्छौँ, दिएको कुराहरूलाई हल्ला गरिराख्नु परेन, देखाइराख्नु परेन, अनि त्यो कुराहरू प्रभुले प्रशंसा योग्य तरिकाले इनामको योग्य हुनको लागि दिन्छौँ। आमेन। त्यसकारण हामीले दिएका कुराहरूमा कुनै वाद विवाद र गनगनाउट बिना हामीले दिनुपर्छ भन्ने कुराहरू बुझ्दै थियौँ। नम्बर 10 चाहिँ हामीले बुझ्दै थियौँ कि प्रभुले हामीले दियौँ भने काम, मेहनत, परिश्रममा आशिष दिनुहुन्छ, अनि त्यो दशांशले चाहिँ रोगहरू आउन ब्लक गर्ने बस्ने क्या, अनि त्यो सबै कुरामा आशिषमा वृद्धि हुन सहायता गर्छ। हामी गरिब कङ्गाल हुनु पर्दैन भनेर बुझ्दै थियौँ। आमेन। र नम्बर 11 हामीले बुझ्दै थियौँ, नम्बर 11 चाहिँ दुई प्रकारको दशांश हुन्छ, कमाइको दशांश र मल्कीसेदेक दशांश। आमेन। दुई प्रकारको दशांश हुन्छ।
आमेन। नम्बर 12 मा चाहिँ हामीले जे जति सुन्दैछौँ, बुझ्दैछौँ, अब हामी आफ्नो घर, आफ्नो घराना, मण्डलीमा विश्वासयोग्य भएर मण्डली, तपाईँ, म, देश, हामी सबै परिवार आशिषित भएर जाउँ। 2022मा प्रभुले जति हामीलाई हाम्रो इमान्दारितामा आशिष दिनुहुन्छ, 23मा त्योभन्दा पनि वृद्धि भएर जाउँ। चाहे सबै कुरामा, धनमा, सम्पत्तिमा, विचारमा, पढाइमा, सबै कुरामा हामी वृद्धि भएर जान सकौँ येशूको नाउँमा। आमेन। प्रभुले तपाईँहरू सबैजनालाई आशिष दिनुभएको होस्।